शिक्षक सेवा आयोग, लोकसेवा आयोग, ब्याङ्किङ तयारी कक्षा, आफ्टर एसईका ब्रिज कोर्स तथा इन्ट्रान्स तयारी कक्षाहरू, कम्प्युटर तालिम कक्षाहरू, ल्याङ्ग्वेजका क्लासहरू लगायत तयारी कक्षा सञ्चालन यस पेन्टागन एकाडेमीले स्थापना काल 2071 सालदेखि नै गर्दै आएको कुरा यहाँहरूलाई अवगत नै छ। आज यस पेन्टागन एकाडेमीमा सहजीकरण कक्षा लिई शिक्षक सेवा आयोगद्वारा लिइएको परीक्षाको विभिन्न तह मावि, निमावि, प्राविमा सहभागी भई उत्तीर्ण हुन सफल हुनुहुने 57 जना हजुरहरूको मेहनत र निरन्तरता तथा आदरणीय गुरुवर्गहरूको योगदानलाई सम्मान गर्ने जमर्को पेन्टागन एकाडेमीले गरेको छ। आजको दिन पेन्टागन एकाडेमीको इतिहासमा एउटा स्वर्ण अक्षरले लेखिने दिन हो, किनभने आज हामी यहाँ एकै मञ्चमा भेला भएका छौँ। शिक्षक सेवा आयोग 2081 को तयारी कक्षाबाट सफलता हासिल गर्नुभएका शिक्षक साथीहरूलाई बधाई दिन, सम्मान गर्न र त्यहाँसम्मको यात्रामा महत्त्वपूर्ण भूमिका खेल्नुभएका प्रशिक्षकज्यूहरूलाई कृतज्ञता प्रकट गर्न आज श्री गोविन्द चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई अगाडि बढाउन म सभाध्यक्षज्यू समक्ष अनुमति लिन चाहन्छु। यसैगरी प्रमुख अतिथिमा राष्ट्रिय परीक्षा बोर्ड हेटौडाका पूर्व प्रमुख श्री कृष्ण प्रसाद घिमिरेज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी पेन्टागन एकाडेमीका संरक्षक श्री कृष्ण प्रसादज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी पेन्टागन एकाडेमीका प्रमुख सल्लाहकार श्री पुण्य गौतमज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी पेन्टागन एकाडेमीलाई सफल बनाउन आफ्नो व्यस्त समयका बीच निरन्तर थोरै समय निकाली एकाडेमीको सहजीकरण कक्षामा आफ्नो ज्ञान तथा अनुभव साटासाट गर्नुहुने आदरणीय गुरुवर्गज्यूहरूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। म क्रमिक रूपमा उहाँहरूको नाम भन्नेछु, कृपया मञ्चमा अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। शिक्षा तथा सामाजिक विषयका प्रशिक्षक श्री चिरञ्जीवी घिमिरेज्यू, सामाजिक विषयका प्रशिक्षक श्री टीका प्रसाद दाहालज्यू, शिक्षा खण्डका प्रशिक्षक श्री कृष्ण प्रसाद पौडेलज्यू, अङ्ग्रेजी विषयका प्रशिक्षक श्री सरोज लामिछानेज्यू, अङ्ग्रेजी विषयका प्रशिक्षक श्री ठाकुराम भण्डारीज्यू, सामान्य ज्ञान खण्डका प्रशिक्षक श्री मनोज सापकोटाज्यू, नेपाली विषयका प्रशिक्षक श्री वेदराज कोइरालाज्यू, गणित विषयका प्रशिक्षक श्री दिनेश माझीज्यू, विज्ञान विषयका प्रशिक्षक श्री सुभाष खनालज्यू, सूचना प्रविधि खण्डका प्रशिक्षक श्री सम्पस पौडेलज्यू, शिक्षा खण्डका प्रशिक्षक श्री सीताराम खड्काज्यू, शिक्षा खण्डका प्रशिक्षक श्री रोजिना पौडेलज्यू, सामान्य ज्ञान खण्डका प्रशिक्षक श्री दिनेश पौडेलज्यू, सामान्य ज्ञान खण्डका प्रशिक्षक श्री रमेश उपाध्यायज्यू, पेन्टागन एकाडेमीका प्रशिक्षक श्री श्रीहरि कार्कीज्यू, पेन्टागन महानुभावहरू विभिन्न जिल्लाबाट हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुहुने सफल शिक्षकज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभए।
लाइटर। आफ्टर एससीका ब्रिज कोर्स तयारी क्लासहरू, इन्ट्रान्स प्रिपरेसन क्लास भनेको ल्याब, फार्मेसी, नर्सिङ, रेडियोग्राफी, फरेस्ट्री जस्ता कोर्सेसहरूमा चाहिँ भर्ना खुलिरहेको छ। साथै कम्प्युटर क्लासहरू, इङ्ग्लिस ल्याङ्ग्वेजका क्लासहरू सञ्चालन भइरहेको छ। यहाँहरूले हजुरहरू समक्ष हुने, हजुरहरूको साथमा रहने भाइ बहिनी यदि कोही हुनुहुन्छ भने कृपया जानकारी गराइदिनु होला। कतिपय भाइ बहिनीहरूलाई चाहिँ जानकारी नहुन पनि सक्छ। एससी पछाडि के के कोर्सहरू पढ्न पाइन्छ, कस्ता कस्ता विषयहरू पढ्न मिल्छ हामीले भन्ने कुराहरू पनि एससी दिएर बसेका भाइ बहिनीहरूलाई थाहा नहुन सक्छ। मैले उपस्थित सम्पूर्णमा अनुरोध गरेँ कि हजुरहरूको एक त हजुरहरू शिक्षक सेवा हार्दिक धन्यवाद। अतिथिज्यूहरू लगायत यस एकाडेमीलाई माया तथा सहयोग गर्नुहुने सम्पूर्ण शिक्षक, कर्मचारी, विद्यार्थी र उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत तथा आजको कार्यक्रमको औचित्य प्रकाश पारिदिनु हुन पेन्टागन एकाडेमीका सञ्चालक तथा आजको यस कार्यक्रमका सभाध्यक्ष श्री गोविन्द चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कक्षा 2081 तयारी कक्षामा सहभागी भई र यो सफलता हासिल पश्चात आजको यस बधाई प्रशिक्षक एवं प्रशिक्षार्थी मित्रहरूलाई बधाई तथा सम्मान समारोह 2081 का हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका आदरणीय प्रमुख अतिथि राष्ट्रिय परीक्षा बोर्डका पूर्व प्रमुख, हेटौँडाका पूर्व प्रमुख आदरणीय कृष्णप्रसाद घिमिरेज्यू, त्यसै गरी यस पेन्टागन एकाडेमीको संरक्षकको भूमिकामा रहनुभएका आदरणीय मेरो बुवा हुनुहुन्छ कृष्णप्रसाद चौलागाईज्यू, त्यसै गरी यस पेन्टागन एकाडेमीका सल्लाह मार्गदर्शन गरिरहनुहुने आदरणीय पुण्य गौतमज्यू, त्यसै गरी पेन्टागन एकाडेमीमा प्रशिक्षण गर्नुहुने मेरा आदरणीय प्रशिक्षकज्यूहरू, सहकर्मीज्यूहरू, आदरणीय टिका दाहाल सर, कृष्ण पौडेल सर, त्यसै गरी ठाकुरराम भण्डारी, थुप्रै हाम्रा प्रशिक्षकज्यूहरू हुनुहुन्छ र यस पेन्टागन एकाडेमीमा व्यवस्थापनमा खटिएर हामीलाई यस कार्यक्रम सञ्चालनमा सहयोग गर्नुहुने प्रिय कर्मचारी साथीहरू र पेन्टागन एकाडेमीलाई विश्वास गरेर हामीमा सहजीकरण लिन आइपुग्नुभएका र हामीमा चाहिँ लगायत सम्पूर्णमा पेन्टागन एकाडेमीको तर्फबाट र पेन्टागन एकाडेमीको सञ्चालक म गोविन्द चौलागाईको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। धन्यवाद। आज हामी एउटा यस्तो दिनको साक्षी भइरहेका छौँ जुन केवल प्रमाणपत्रको मात्रै होइन, एउटा उद्देश्य र सङ्घर्षको उत्सव हो। हामीले आज जुन सफल शिक्षकहरूलाई सम्मान गर्दैछौँ ती केवल नाम निकालेका व्यक्ति मात्र होइनन्। तपाईँहरू ती दृढ इच्छाशक्ति भएका मनहरू हो जसले थुप्रै रात जागेरै बिताउनुभयो, आफ्ना इच्छाहरूलाई सम्हालेर निरन्तर अभ्यासमा लाग्नुभयो, अन्ततः आफूले चुनेको मार्गमा विजय हासिल गर्नुभयो। तपाईँहरूको यो सफलताले हाम्रो समाजमा एउटा सन्देश दिन्छ कि परिवर्तन सम्भव छ। शिक्षा भनेको जागरण हो र शिक्षक भनेको त्यो पात्र हो जसले पुस्तालाई मार्ग देखाउँछ। म पेन्टागन एकाडेमीको तर्फबाट भन्न चाहन्छु, हामी तपाईँहरूमाथि गर्व गर्दछौँ।
यो सफलता केवल निजी उपलब्धि होइन, यो सम्पूर्ण पेन्टागन परिवारको साझा गौरव हो। यस यात्रामा तपाईहरूको साथ दिनुभएका प्रशिक्षकज्यूहरूको पनि उत्तिकै सम्मानको भागीदार हुनुहुन्छ। उहाँहरूको अनुभव, निर्देशन र समर्पण बिना आजको यो दिन सम्भव हुने थिएन। तसर्थ जति पनि सहभागी साथीहरू यहाँ उपस्थित हुनुभएको छ, यहाँहरूलाई मेरो हृदयदेखि नै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यहाँहरूलाई सम्पूर्णलाई आजको यस कार्यक्रममा सम्पूर्ण अतिथि र सबैलाई स्वागत तथा सम्मान गर्न चाहन्छु र आजको यस कार्यक्रममा अन्त्यसम्ममा सबैजना सहभागी भएर आजको कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि सहयोग गरिदिनु हुन सम्पूर्णमा हार्दिक आभार प्रकट गर्न चाहन्छु र सबैलाई पुनः यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
सञ्चालकज्यू, यसै गरी हामी बीच सामाजिक विषय तथा शिक्षा खण्डका प्रशिक्षक श्री चिरञ्जीवी घिमिरेज्यू आइपुग्नु भएको छ। उहाँलाई अतिथिको आसन ग्रहण मञ्चमा गरिदिन हार्दिक अनुरोध गरेँ। सफलतामा अतुलनीय योगदान पुर्याउनु हुने आदरणीय गुरुवर्गहरूको साथ सहयोगलाई उच्च मूल्याङ्कन गर्दै उहाँहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुन आजका यस समारोहका प्रमुख अतिथिज्यू समक्ष हार्दिक अनुरोध गर्दछु। साथै टीका र खादा लगाइदिनु हुन पेन्टागन एकाडेमीका सञ्चालक श्री गोविन्द चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। पेन्टागन एकाडेमी शिक्षक सेवा आयोग तयारी कक्षा 2081मा प्रशिक्षकको रूपमा सहजीकरण गरी नतिजामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने तपाईँ श्री ठाकुराम भण्डारीज्यूलाई यस पेन्टागन एकाडेमी हेटौडा प्रालीको तर्फबाट यहाँको योगदानको उच्च प्रशंसासहित मायाको चिनो प्रदान गर्दछौँ। मिति 2081 चैत्र 23 गते, सञ्चालक गोविन्द चौलागाई एवं पेन्टागन परिवार। श्री टीका प्रसाद दाहालज्यू।
यसै गरी होइन भन्नु, एकजना आइदिनु भयो।
म यहाँ आउँछु। त्यसो भए त मैले यहीँ हुन्छ होइन, यहाँ राख्नु, यहाँ राख्नु, यो यहाँ राख्नु, यहाँबाट सर तान एक एउटा पढ्नु।
ओके, आफै लिएर जाने तपाईँ?
के म
अहिले उताबाट जानु होला, उताबाट जानु त हुन्छ। दिनु ल।
श्री सीताराम खड्काज्यू। श्री सम्पस पौडेलज्यू।
दिनु बेलामा
है।
आउनु भएन।
होइन, नाम
श्री कृष्ण प्रसाद पौडेलज्यू।
रमेश सरको त छापिनु चाहिँ क्या
श्री मनोज सापकोटाज्यू।
यता छैन, भइसक्यो भइसक्यो।
श्री दिनेश माझीज्यू। श्री चिरञ्जीवी घिमिरेज्यू।
टेन्सन भने टेन्सन ल्याउनु।
गरौँ सरहरूलाई यसलाई पछि।
धन्यवाद म्याम। आज यस पेन्टागन एकाडेमीद्वारा आयोजित बधाई तथा शुभकामना एवं सम्मान समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, सहकर्मी मित्रहरू एवं शिक्षक सेवा आयोगको सबै परीक्षाहरू उत्तीर्ण गरेर नियुक्ति पनि लिइसक्नु भएको छ। उपस्थित हुनुहुने सबैमा सम्पूर्ण शिक्षक साथीहरूको, सहजकर्ताहरूको तर्फबाट यहाँहरूलाई नमस्कार। सर्वप्रथम त सफल भएर यहाँ उपस्थित हुनुभएका तपाईँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। पेन्टागन एकाडेमीको म्यानेजमेन्ट, तपाईँहरूको लगन र हामीहरूको मेहनत, यो सबैको प्रतिफल चाहिँ आज हामीले यो खुसी मनाउन पाइरहेका छौँ। यसमा सबैभन्दा धेरै भूमिका तपाईँहरूको छ। तपाईँहरूले नपढिदिनु भएको भए हामीले पढाएर मात्र पनि केही हुँदैन थियो। व्यवस्थापन राम्रो गरिदिनु भएको छ पेन्टागन एकाडेमीले, त्यसले पनि तपाईँहरूलाई पढ्ने वातावरण सहज भएको छ। त्यसको लागि पनि पेन्टागन एकाडेमी हामी सहजकर्ताहरूको तर्फबाट पेन्टागन एकाडेमीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यो तपाईँहरूको खुसीमा, सफलतामा, खुसीमा हामीलाई पनि खुसी मनाउन सँगै बोलाउनु भएकोमा पेन्टागन एकाडेमी परिवारप्रति पनि हामी आभारी छौँ। र तपाईँहरू सबै जो जो सफल हुनुभएको छ, तपाईँहरू सबैको आगामी दिन सफल रहोस्, उज्जवल रहोस्। छानेको ठाउँमा त पाउनु भएन होला है, पढ्दै गर्दा म जहाँ परे पनि जागिर खाने हो भनेर आउनुभएको हो होइन। धेरैजना साथीहरूसँग कुरा पनि भएको छ, राक्सीराङ परे पनि जान्छु होइन, काँकडा परे पनि जान्छु भनेरै खानुभएको हो। अब पोस्टिङ भइसकेपछि चाहिँ नजिकै पाए अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ। यस्तै हो यो है, मान्छेको स्वभावै हो, सजिलो ठाउँमा परे हुन्थ्यो भन्ने कुरा। तपाईँहरू एउटा नयाँ ऊर्जा लिएर अब नयाँ शैक्षिक सत्रसँगै विद्यालयमा प्रवेश गर्नुभएको छ। हामी नयाँ मान्छेहरू नयाँ जोस लिएर गइसकेपछि विद्यालयमा केही परिवर्तन हुन चाहिँ जरुरी छ। हाम्रो सफलता आफ्नो ठाउँमा छ, हाम्रो सफलता सँगसँगै हामी गइरहेको विद्यालयको शैक्षिक उपलब्धिमा पनि केही वृद्धि हुन जरुरी छ। साथीहरूले त्यसको लागि चाहिँ मेहनत गर्नुहोला, नजानेको कुराहरू अग्रजहरूसँग सिक्नुहोला, धेरै कुरा सिक्न बाँकी छ। हामीले यो चरण पार गरेका हौँ, विद्यालयभित्रका थुप्रै कुराहरू हामीलाई सिक्न बाँकी छ। सिधै हामी कक्षा कोठामा गइरहँदा त्योभन्दा अगाडिका थुप्रै प्रशासनिक कार्यहरू पनि छन्। तपाईँलाई कहीँ कतै अप्ठ्यारो परिरहँदा तपाईँहरूले सम्बन्धित पालिकाको शिक्षा शाखासँग सम्पर्क राखेर तपाईँहरूले थुप्रै प्रशासनिक कामहरू पनि गर्नुपर्नेछ। तपाईँको आफ्नो व्यक्तिगत सिट्रोल फारम भर्नुपर्नेछ, सम्पत्ति विवरण फारम भर्नुपर्नेछ। कतिपय प्रहको रूपमा नियुक्त हुनुभयो होला, प्रहले गर्नुपर्ने थुप्रै कामहरूको बारेमा अनभिज्ञ हुन सक्नुहुन्छ। त्यसको लागि पनि आफूभन्दा अग्रजहरूसँग सोध्नुहोला, बिस्तारै सिक्दै जाने हो, सबैले एकैचोटि जानिन्न। कासामु फारमका कुरा के होला होइन त, पाठ्यक्रमका कुरा के होला, पढ्न त हामीले पढ्यौँ, तैपनि पाठ्यक्रम मूल्याङ्कनका कुरा के हुन् त्यो 41 सर हेर्नु होला विद्यालय जानु अगाडि, ताकि भोलि त्यहाँ हामी गइरहँदा पनि ए यस्तो मान्छे चाहिँ चाहिन्थ्यो है भन्ने चाहिँ त्यहाँ परोस्। हामीले त्यो छाप छोड्न चाहिँ सक्नुपर्छ साथी हो। हामी शिक्षण पेसामा आइसकेपछि त्यति कुरा गर्न चाहिँ सक्नुपर्छ र सिक्न लाज नमान्नु होला है, घमण्ड कहिले नगर्नु होला। म त आयोग पास गरेर भर्खर आएको त हो, म त सर्वे सर्वा सबै जान्ने चाहिँ नसोच्नु होला। हामीले केही पनि जानेका छैनौँ है, हामी केही जानेका छैनौँ, हामी सिक्ने चरणमा छौँ। हामी यहाँ परिस्थितिले सहजकर्ता भइरहँदा पनि हामी पनि थुप्रै सिक्ने चरणमा छौँ। हाम्रो सिकाइ कहिले अन्त्य हुँदैन। अप्ठ्यारो पर्दा तपाईँले फेरि पनि हामीलाई पनि सम्झन सक्नुहुन्छ है, केही प्रशासनिक कुराहरू अप्ठ्यारो पर्दा त्यसको लागि हामी सबैजना सहयोग गर्न फेरि पनि तयार छौँ। पेन्टागन एकाडेमीमा पनि सम्पर्क राख्न सक्नुहुन्छ। त्यस्तो केही पर्दा हामी तपाईँहरूसँगै छौँ फेरि पनि, र भोलिका दिनहरूमा पनि तपाईँहरूलाई पर्ने अप्ठ्यारो सप्ठ्यारोमा हामी सँगै छौँ। यति भन्दै तपाईँहरू सबैलाई, सफल हुनुभएको सबैलाई हामी प्रशिक्षकहरूको तर्फबाट फेरि मुरी मुरी हार्दिक बधाई दिन चाहन्छौँ र पेन्टागन एकाडेमीलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
यसै गरी कार्यक्रममा उपस्थित अतिथि प्रशिक्षक पेन्टागन एकाडेमीका प्रशिक्षक श्री रमेश उपाध्यायज्यूलाई अतिथिको मायाको चिनो आसन मायाको चिनो प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यू समक्ष हार्दिक अनुरोध गरे। प्रशिक्षण लिई 2081 को शिक्षक सेवा आयोगमा सफल भई सिफारिस हुनुहुने
अर्कै आयो त्यो त।
चिनो छ त्यहाँ, अतिथि छ, प्रिन्ट मिस्टेक भइदियो, प्रिन्ट मिस्टेक छ।
यहाँबाट ए दिनु अन्त यहाँ
सहजीकरण गरी नतिजामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने तपाईँ श्री रमेश उपाध्यायज्यूलाई पेन्टागन एकाडेमी हेटौडा प्रालीको तर्फबाट यहाँको योगदानको उच्च प्रशंसासहित मायाको चिनो प्रदान गर्दछौँ। गोविन्द चौलागाई, सञ्चालक एवं पेन्टागन परिवार। प्रिन्ट मिस्टेक भएछ।
श्री
हार्दिक धन्यवाद। यसै गरी कार्यक्रममा फेरि पनि मैले आदरणीय शिक्षकज्यूहरूको मन्तव्यलाई जोडेँ। आफ्ना केही अनुभव र शुभकामना मन्तव्य राखिदिनु हुन आदरणीय गुरु श्री रोजिना पौडेलज्यूलाई।
हो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस बधाई तथा शुभकामना एवं सम्मान समारोहमा कार्यक्रमका सभा अध्यक्ष गरिरहनुभएका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, प्रशिक्षकज्यूहरू र यहाँ शिक्षक सेवा आयोगबाट सफलता हासिल गरी पाल्नुभएका सम्पूर्ण सफल शिक्षक साथीहरूलाई हृदयदेखि नै आभार तथा धन्यवाद दिन चाहन्छु। हुन त म पेन्टागन एकाडेमीको प्रशिक्षक भन्दा पनि प्रशिक्षार्थीको रूपमा रहेको थिएँ। 77-78 सालमा मेरो पेन्टागनसँगको भेट हो। मेरो सपना जे थियो, जे बोकेर आएको थिएँ, त्यसको सफल बनाइदिनको लागि पेन्टागन एकाडेमीको ठुलो हात छ। निजामतीको सपना देख्दै गर्दा त्यो सपनालाई मेरो 1-2 वर्षमा नै पुरा गर्न सफल बनाइदिनु भएको सञ्चालकज्यू र यस पेन्टागन एकाडेमीमा रहनुभएका प्रशिक्षकज्यू आज पनि हुनुहुन्छ। उहाँहरूको अगाडि त म बच्चा नै हो, त्यस कारणले उहाँहरूलाई पनि यसै मञ्चबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। सपना देख्ने अधिकार हामी सबैसँग छ र हामीले देखेको सपना हामी एक्लैले पुरा गर्छौँ भन्ने छैन। हामीलाई साथ दिने सम्पूर्णको पनि ठुलो हात रहेको हुन्छ। खोला तर्दै गर्दा हामीले डुङ्गा, नाउ र माझीलाई पक्कै पनि बिर्सनुहुन्न भन्ने मलाई लाग्छ। त्यसैले हाम्रो सफलताको अंश हामीले हामीलाई सपोर्ट गर्ने सबैलाई सम्झिनुपर्छ, दिनुपर्छ भन्ने मलाई लाग्छ। र म धेरै त बोल्न चाहन्न। आज तपाईँले देख्नुभएको सपना पुरा भएको छ। यो एउटा खुड्किलो हो र यसलाई नै अन्तिम सफलता नमान्नुहोला। अझै पनि सफल बन्दै जानुहोला, मेहनत गर्दै जानुहोला, आफ्नो कार्यक्षेत्रलाई इमान्दारिताका साथ लाग्नुहोला, आफ्नो पेसालाई सधैँ सम्मान गर्नुहोला। किनभने आफ्नो पेसालाई आफैले सम्मान दिन सकेन भने अरूले पक्कै पनि सम्मान दिनुहुन्न। हामीले आफ्नो पेसालाई सम्मान गर्नुपर्छ। र यति भन्दै फेरि पनि हजुरहरूलाई सफलताको शुभकामना दिन चाहन्छु। र अन्तमा पेन्टागन एकाडेमीका सञ्चालकज्यू, जसले आज मलाई यहाँ उभिनको लागि एउटा सार्थक बनाइदिनु भएको छ, दुई शब्द बोल्ने मौका दिनुभएको छ, फेरि पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
आदरणीय गुरु सामाजिक तथा शिक्षा खण्डका आदरणीय गुरु श्री चिरञ्जीवी घिमिरेज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।
दिनेशको आसन गराउनु के विषय?
मैले म एकाडेमीका प्रशिक्षक श्री दिनेश पौडेल सर हामीमाझ उपस्थित हुनुभएको छ। कृपया मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद म्याम। यस पेन्टागन एकाडेमीमा तयारी कक्षा लिई शिक्षक सेवा आयोग सफल हुनुभएका र आजको यस बधाई, शुभकामना एवं सम्मान समारोहमा उपस्थित भएका सम्पूर्ण साथीहरूको अभिभावक आदरणीय यस पेन्टागन एकाडेमीका सञ्चालक तथा यस सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र यो बधाईको सङ्घारमा अगाडि उभिनुभएका सम्पूर्ण सफल अनुहारहरू, यहाँहरू सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र पेन्टागन एकाडेमीको तर्फबाट हार्दिक हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। हामी यो पेन्टागन एकाडेमीमा 2-4 वर्ष अगाडिदेखि निरन्तर यसै गरी जोडिरहेका छौँ। अघिल्लो वर्ष पनि यही हलमा यसै गरी हामी उपस्थित भइरहँदा यति धेरै सङ्ख्यामा सफल साथीहरू अलिक कम थियौँ। यो वर्ष त्योभन्दा बढी सफल हुने साथीहरूको अनुहार यहाँ झलझली बलेको देख्न पाउँदा यो हलको उज्यालोलाई झन् तपाईँको अनुहारले उज्यालो थपेको छ। यो हँसिलो, यो खुसिलो र यो जोसिलो अनुहारलाई फेरि एकपटक बधाई सबैलाई। सबै साथीहरू आफ्नो उज्जवल भविष्यको परिकल्पना साथ कलेजको डिग्री हासिल गर्दै गरिसकेपछि एउटा सरकारी सेवामा प्रवेश गरौँ भन्ने म लगायत तपाईँ हामी सबैको भित्री इच्छा यही नै छ। यही साकार पार्नका लागि पेन्टागन एकाडेमीले एउटा समन्वयकारी संस्थाको रूपमा जुन भूमिका निर्वाह गरेको छ, यहाँहरू सबै र म पनि पेन्टागन एकाडेमीप्रति सधैँ ऋणी नै छौँ। तपाईँहरू आज औपचारिक रूपमा नेपाल सरकारको शिक्षक बनेर जुन विद्यालयमा जसरी जुन जोस र जाँगरका साथ जानुभएको छ, त्योभन्दा 2-4 वर्ष अगाडि मात्रै म पनि त्यसै गरी विद्यालयमा पुगेको थिएँ। त्यो अनुभव साटासाट गर्ने क्रममा, त्यो अनुभव कसरी प्राप्त गर्यौँ भन्ने क्रममा तपाईँको मेहनत, पेन्टागन एकाडेमीको जुन समन्वयकारी भूमिका र हामी प्रशिक्षक साथीहरूले केही जानेका बुझेका कुराहरू बुझाउने क्रममा आज यो त्रिवेणीको रूपमा यहाँ हामी यसरी संयोगवश भेट भएका छौँ। यो सबै को मेहनतको मुख्य खम्बा भनेको तपाईँ सफल साथीहरू नै हो। यी सफल साथीहरूका अनुहार र अब अहिले तपाईँहरू विद्यालयमा पुगिसकेपछि विद्यालयमा भएको जुन उत्साह, जुन जाँगर, हिजो मात्रै एकजना सफल साथीसँग हिजो बेलुका मेरो एक मिनट एकछिन कुरा भएको थियो। उहाँ साथीले अहिले अब शिक्षक किताब खानामा गएर भर्नुपर्ने नेपाली कागजमा लेखेको एउटा पेपर तपाईँहरूलाई थाहा छैन, व्यक्तिगत विवरण फाइल भरिरहनु भएको रहेछ। अनि सर यो यो भरेँ, यो यो भरेँ, अब यसपछि के भर्ने होला, त्यहाँ धेरैवटा कुराहरू थिए। अनि पछि अब बढुवा हुँदै सरुवा हुँदै गइसकेपछि ती कोठाहरू आफै भरिँदै जान्छन्। फर्स्टको कभर पेज चाहिँ सबैले मिलाएर भरौँ भन्ने सल्लाह दिँदै आज उहाँ साथी यहीँ उपस्थित हुनुहुन्छ। हेर्नुहोस् त, यो जोस, यो जाँगर, यो साथ, यो उत्साह अहिले विद्यालयमा झल्किरहेको छ। अब तपाईँ अघि हाम्रो अगाडिको मेरो गुरुले पनि भनिहाल्नुभयो, अहिले हामी जोसमा छौँ, जागरमा छौँ र हामी जुन स्थानीय तहमा, पालिकामा, ओडामा पोस्टिङ भएका हामीलाई दुवैतिर धार भएका त्यो ब्लेड जस्तो टिचरहरू आए है अहिले भनेर एकदम उत्साहका साथ हेरिरहेका छन्। त्यो उत्साहलाई, त्यो जोसलाई, त्यो जागरलाई तपाईँ हामीले सार्थक बनाउनुपर्छ। सार्थक बनाउने क्रममा अघि कृष्ण सरले भने जस्तै त्यहाँ पाठ्यक्रमका कुराहरू छन्। अहिले नयाँ नयाँ पाठ्यक्रम तपाईँले आयोगको तयारी गर्दाको बेलामा घोकेका ठेलीहरू छन्। अब तपाईँले ती ठेलीलाई कार्यान्वयन गर्ने क्रममा मुख्य भूमिकामा पुग्नु भएको छ। ती कलिला, ती जोस जागर बोकेका तामाका मुना जस्ता विद्यार्थीहरू तपाईँको काखमा खेल्दै आउँदैछन्। ती खेल्दै आउने काखका बच्चाहरूको भविष्यलाई उज्जवल बनाउन तपाईँको भविष्य पनि त्यही उज्जवल हुन्छ। हामी त्यही कर्ममा, त्यही धर्ममा तन मन वचनका साथ म पनि लागिरहेको छु, हजुरहरू पनि लागिरहनु भएको छ। यो नेपालको शिक्षा क्षेत्रको एकदम सुन्दर पक्ष भनेकै यही हो। अब साथीहरू, मैले यहाँलाई शुभकामना सन्देश धेरै पटक दिइसकेँ। पहिलो पत्र पास हुने बित्तिकै, फर्स्ट पेपर पास हुने बित्तिकै बधाई छ सर मिस म्याडमहरू भने, सेकेन्ड पेपर पास भएपछि पनि अन्तर्वार्ताको शुभकामना है, बधाई छ है भने, अस्ति नियुक्ति पत्र बुझ्ने बेलामा हजुरहरू बुझिसकेर बाहिर निस्किँदै गर्नका लागि खुसी साटासाट गर्न त्यहाँ पनि आइपुगेका थिएँ। धेरै साथीहरूसँग भेटघाट भयो, फोटो खिचियो। आज पनि यही खुसी साट्न म यहाँ आएको छु। म यहाँहरूको यो खुसी देखेर म पनि एकदमै खुसी भएको छु। यो खुसीलाई अहिले तपाईँ जुन तहमा नियुक्ति हुनुभएको छ त्यो तहमा मात्रै सीमित नराख्नुहोला। निम्न माध्यमिक तहमा पोस्टिङ हुने साथीहरू माध्यमिक तहको लागि घुँडा धसेर लाग्नुहोला। माध्यमिक तहमा पोस्टिङ हुने साथीहरू अब उच्च मावि त अहिले कोटा खुल्दैन, अन्य तयारी खोज अनुसन्धानमा लाग्नुहोला। प्राथमिक तहमा नियुक्ति हुने साथीहरू निम्न माध्यमिक तहको लागि लाग्नुहोला। त्यसमा केही समस्या अप्ठ्यारा पऱ्यो भने पेन्टागन एकाडेमी छँदैछ, सङ्गम हामी जोडिहाल्छौँ। यही सङ्गमलाई अर्को वर्ष जस्तै अघि रोजिना मिसले भन्नुभयो, रोजिना मिस र हामी पनि पेन्टागन एकाडेमीमा पढ्नका लागि भनेर जोडिएका थियौँ, पछि पढाउने काममा पनि सहभागी भयौँ। यसमा रोजिना म्यामलाई मैले औपचारिक कार्यक्रममा बधाई दिन त भ्याएको थिएन। आज यो तपाईँहरूको उपस्थितिमा रोजिना म्यामलाई पनि यो औपचारिक कार्यक्रममा फेरि पनि बधाई दिन चाहन्छु।
प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्ण प्रशिक्षक शिक्षक मित्रहरू लगायत सम्पूर्ण यस पेन्टागन एकाडेमीमा सहजीकरण कक्षामा सहभागी भई आज विभिन्न तहमा प्राथमिक निम्न माध्यमिक तहमा सिफारिस हुन सफल हुनुभएका सम्पूर्ण शिक्षक मित्रहरूमा सर्वप्रथम न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यहाँहरूको अथक मेहनत, पेन्टागन एकाडेमीको सानो प्रयास स्वरूप आज हामी माझ अघि चिरञ्जीवी सरले भन्नुभयो, अघिल्लो वर्ष केही थोरै सङ्ख्यामा हामीले यही हलमा बसेर कार्यक्रम सम्पन्न गर्न सफल भएका थियौँ भने आज त्यो जमातलाई हामीले केही बढाउन सफल भएका छौँ। आज हामी बीच 60 जनाभन्दा बढी सहभागीहरू चाहिँ यहाँ सफल भएर यस कार्यक्रममा उपस्थित हुनुहुन्छ, जसमा यहाँहरूले पेन्टागन एकाडेमीलाई विश्वास माया प्रदान गर्नुभएको छ र यहाँहरूमाझ हामीले पनि थोरै सहजीकरण कक्षामा चाहिँ हामीले जानेका शिक्षाका विषयहरू विभिन्न विषयगत खण्डका विषयहरूमा सहजीकरण गर्ने अवसर प्राप्त भएको थियो। यो अवसर प्राप्त गराइदिनु भएकोमा यस पेन्टागन एकाडेमीका सञ्चालक श्री गोविन्द चौलागाईज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। 2072 सालबाट पेन्टागन एकाडेमीमा हामीले सुरुवाती क्रममा चाहिँ ट्युसन क्लासहरू सुरु गरेका थियौँ। यो पेन्टागन एकाडेमी जब गोविन्द चौलागाईज्यूले सञ्चालन गर्नुभयो त्यसपछि निरन्तर रूपमा 2081सम्म आइपुग्दा म यो सहयात्रामा जोडिन आफूलाई सफल बनाएको छु र त्यो कोचिङ कक्षाबाट हामीले सुरु गरेको यस पेन्टागन एकाडेमी बिस्तारै बिस्तारै हामीले अब यसको क्षेत्र बढाउनुपर्छ र यसको चाहिँ दायरा अलि फराकिलो बनाउनुपर्छ भनेर हामीले लोकसेवा र शिक्षक सेवाका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। यहाँहरूमध्ये केही सरहरू अहिले पनि म देख्छु। हामीले शिक्षक सेवाको 72 सालमा चाहिँ कक्षा सुरु गर्दाखेरि हामीसँग लगभग प्रशिक्षार्थी 3 जना हुनुहुन्थ्यो। 3 जनाबाट सुरु गरेको त्यो शिक्षक सेवा आयोगको क्लासमा हामीले त्यो वर्ष 3 जनामा 1 जना, अहिले मलाई लाग्छ मकवानपुर गढी गाउँपालिकाको एउटा विद्यालयमा पोस्टिङ हुनुभएको म्याडम छ, उहाँ सफल हुनुभयो। र त्यसपछि हामीले निरन्तर 3 जना रहिरहँदा पनि हामीले यो शिक्षक सेवालाई चाहिँ अझ निरन्तरता दिनुपर्छ भनेर गोविन्द सर, म लगायतका साथीहरू, त्यतिखेर हाम्रो श्रीहरि सर हुनुहुन्थ्यो, दिपेश कालाखेती सर हुनुहुन्थ्यो, हामी ट्युसन क्लासहरूमा बढी व्यस्त रहन्थ्यो। त्यो रहँदा रहँदै पनि हामीले यो शिक्षक सेवा आयोगलाई चाहिँ अझ बढी महत्त्व दिनुपर्छ भनेर हामी लाग्यौँ। सुरुवातमा हामीलाई विश्वास गर्ने विश्वासी हातहरू एकदमै कम हामीले प्राप्त गऱ्यौँ र बिस्तारै बिस्तारै 2074-75 सम्म आइपुग्दाखेरि हामीले यो सफलतालाई अग्र स्थानमा लैजान सफल भएका थियौँ। 74-75 सालमा, 76 सालमा पनि हामीले निकै ठुलो सफलता हासिल गरेका थियौँ। हामी आफ्नै व्यस्तता, समयको पाबन्दीका कारण हामीले त्यो सफलतालाई हामीले यसरी प्रदर्शन गर्न सकेनौँ। अघिल्लो वर्ष पनि हामीले राम्रै सफलता प्राप्त गऱ्यौँ र गोविन्द सर र म एक दिन चिया गफमा बसिरहँदाखेरि एउटा यसरी कार्यक्रम गरौँ, यो मोडालिटीको कार्यक्रममा जाँदाखेरि चाहिँ हामीले गरेका उपलब्धिहरूलाई अझ हामीले ठुलो भोल्युममा लान सक्छौँ भन्ने एउटा सानो सल्लाह भयो। त्यही सल्लाह बमोजिम हामीले अघिल्लो वर्ष यो यस्तो कार्यक्रम गर्नुपर्छ भन्ने एउटा सानो मोडलमा चाहिँ हामी गयौँ र त्यसैलाई निरन्तरता दिन हामीले चाहिँ अझ हाम्रो यहाँ मैले एउटा सानो कुरो जोड्न चाहेँ। अझ हाम्रो प्रयास के थियो भने मकवानपुर जिल्लामा चाहिँ शिक्षा क्षेत्रमा विशिष्ट योगदान पुर्याउनु हुने कुनै शिक्षक साथीलाई पनि यहाँ आज सम्मान गर्ने एउटा पेन्टागन एकाडेमीबाट चाहिँ त्यो एउटा फन्ड खडा गरेर उहाँहरूलाई चाहिँ दोसल्ला खादा सहित केही नगद फन्ड बनाएर चाहिँ हामीले दिने योजनामा थियौँ। यो वर्ष हामी त्यो योजनामा जान सफल भएनौँ। आगामी वर्ष हामी त्यसलाई अवश्य नै कार्यान्वयन गर्नेछौँ र प्रत्येक वर्ष पेन्टागन एकाडेमीले शिक्षक सेवा आयोगको भौतिक क्लास र यसपालिबाट हामीले एउटा अनलाइन क्लास पनि सुरु गरेका छौँ। अनलाइन प्लेटफर्ममा पनि हामी जोडिन थालेका छौँ। यहाँहरूले हामीलाई यति धेरै विश्वास गर्नुभएको छ, त्यो विश्वासप्रति हामीले मुरी मुरी धन्यवाद दिँदा पनि हामी त्यो धन्यवाद कम भएको जस्तो हामीले महसुस गरेका छौँ र आगामी वर्ष पनि हामी यसै गरी यहाँहरूको सफलतालाई चाहिँ उच्च बिन्दुमा पुर्याउने प्रतिज्ञामा हामी विश्वस्त छौँ। र अघि सरहरूले भन्नुभयो जस्तै यहाँहरूले पहिलो चरणको प्राथमिक तहमा यहाँ धेरै साथीहरू मैले देखिरहेको छु प्राथमिक तहमा सफल हुनुभएको छ। यति मात्र होइन, शिक्षक सेवा आयोगको चाहिँ निम्न माध्यमिक तह, माध्यमिक तहको खण्ड अझै यहाँहरूको लागि बाटो खुल्ला छ। अझ राम्रो मेहनत गरेर अझ यसलाई चाहिँ अगाडि बढाउन सक्नुभयो भने यहाँहरू भोलि प्रशिक्षकको रूपमा हामी जस्तै गरी यही फोरममा पनि उपस्थित हुन सक्नुहुन्छ। यहाँसम्मको सफलता यहाँहरूलाई प्राप्त होस् भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र साथै आगामी दिनमा यहाँहरू लगायत यहाँहरूले आफ्नो आसपासमा रहनुभएका, आफ्नो आसपासमा रहेका साथीहरूलाई पेन्टागन एकाडेमीको जुन यो यहाँहरूले पढेर प्राप्त गर्नुभएको सफलता छ, यहाँहरूले प्राप्त गर्नुभएको प्रेरणा छ र यहाँहरूले पेन्टागन एकाडेमीलाई गर्नुभएको विश्वास छ, त्यो विश्वासलाई अझ यहाँहरूले चाहिँ आफ्नो क्षेत्रमा, आफ्नो फिल्डमा र आफ्नो वरपर अझै यहाँहरूले त्यसको प्रचार गर्नु पनि हुनेछ भन्ने पनि आशा राख्दै यहाँहरूलाई चाहिँ आगामी दिन उज्जवल र शैक्षिक सुखद भविष्यको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय गुरु टिकाप्रसाद दाहालज्यू। यसै गरी मन्तव्यकै क्रमलाई जोडौँ। मन्तव्यको क्रममा आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन प्रशिक्षक श्री सम्प्रस पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मन्जु म्याम। यस कार्यक्रमका सभाध्यक्ष तथा पेन्टागन एकाडेमीका सञ्चालक गोविन्द सर, कार्यक्रमका प्रमुख अतिथि तथा राष्ट्रिय परीक्षा बोर्डका पूर्व प्रमुख कृष्णप्रसाद घिमिरेज्यू, यसै गरी मञ्चमा आसीन प्रशिक्षकज्यूहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण शिक्षक, पत्रकार मित्रहरू लगायत सम्पूर्णमा नमस्कार। सर्वप्रथम त यहाँहरू आफ्नो सपना पुरा गर्नको लागि लामो समयदेखि निद्रा माया मारेर, आफ्ना रहरहरू माया मारेर पढ्ने काममा, आफ्नो तयारी गर्ने काममा लाग्नुभयो र त्यसको मेहनत प्राप्त गर्नुभएको छ। यसको लागि यहाँहरू सम्पूर्णमा धेरै धेरै बधाई तथा शुभकामना भन्न चाहन्छु। यहाँहरूले गर्नुभएको मेहनत, यहाँहरू आफ्नो कार्यक्षेत्रमा जाँदै गर्दा विद्यार्थी भाइ बहिनीहरूसम्म पनि पुग्नेछ। देशमै रहेर काम गर्नको लागि, देशमै रहेर हाम्रै समाज, हाम्रै टोल छरछिमेक, सरकार सबैलाई सहयोग गर्नको लागि शिक्षकको निकै ठुलो भूमिका हुन्छ भन्ने कुरा ती भाइ बहिनीहरूले पनि जान्न जरुरी छ। यसैले यहाँहरू सधैँभरि प्रेरक व्यक्तित्वका रूपमा रहनुहुनेछ भन्ने मेरो अपेक्षा हो। विगत 18 वर्षदेखि शिक्षणमा छु। कलेज पढ्दा पढ्दै शिक्षण कार्य सुरु गरियो। सुरुका वर्षहरूमा त के पढाइयो जस्तो लाग्छ अहिले सम्झेर आउँदा। धेरै कुरा सिक्न बाँकी रहेछ, सिक्दैछु, पढ्दैछु, पढाउँदैछु। यहाँहरू हामी एउटै फिल्डमा छौँ। शिक्षण एकदमै रमाइलो पेसा पनि हो। यसलाई रमाइलो गर्न जानियो भने साह्रै रमाइलो पेसा पनि हो। हरेक दिन हामीले हरेक कक्षामा 40-50 जना विद्यार्थीहरूका अगाडि आफ्ना अनुभवहरू बाँड्दै बाँड्दै उहाँहरूका कुराहरू सुन्दै सुन्दै पढ्नु, पढाउनु, समस्या सुन्नु, त्यसको समाधान गर्नु भनेको निकै महत्त्वको कुरा हो। आजकल डिजिटल डिभाइसदेखि लिएर अत्याधिक कामको चापले गर्दा विद्यार्थी भाइ बहिनीहरूले आफ्ना अभिभावकसँग थोरै समय बसेर पनि कुराहरू सेयर गर्न सक्ने समय छैन। यस्तो समय नभएको अवस्थामा शिक्षकले विद्यार्थीको समस्या सुनेर सँगै बेन्चमा बसेर ल बाबु नानी भन त के समस्या पर्यो, किन पढेनौ, आज किन होमवर्क गरेनौ, तिमी सधैँ अरू बेलामा राम्रो पढ्थ्यौ, आज के भयो? उसको अनुहार हेरेर बोल्न सक्ने, भन्न सक्ने कोही मान्छे छ भने त्यो शिक्षक नै हो। यसरी शिक्षक एकदमै गौरव गर्नुपर्ने व्यक्ति हो, शिक्षण गौरव गर्नुपर्ने पेसा हो जस्तो लाग्छ मलाई। लामो समयदेखि यो पेसामा रहनुभएका शिक्षकहरू यहाँ हुनुहुन्छ। मैले भनेका कुराहरू अझ धेरै अनुभवहरू उहाँसँग छ, मैले थोरै कुराहरू मात्र यहाँसम्म जोडेँ। र मलाई चाहिँ एउटा कविता पनि भन्नुहोस् है भन्नुभएको छ। म सिस्नुपानी नेपाल मकवानपुरसँग आबद्ध छु। अलिअलि हास्य व्यङ्ग्य लेख्न मन पराउँछु, पढ्न मन पराउँछु, त्यो हुनाले हास्य व्यङ्ग्य एउटा कविता सुनाउँ जस्तो लाग्छ। हुन्छ? तयार हुनुहुन्छ? ओके। बिचबिचमा ताली बजाउनु भएन भने अर्को जुनीमा घर घर पुगेर ताली बजाउनु पर्नेछ। रेडी भएर बस्नुहोला र हात बन्द गरेर नबस्नुहोला, खुल्ला गर्नुहोला। मुला एकदमै राम्रो लाग्छ के, जता पनि फिट हुने, जता पनि फिट हुने। कस्तो भने सलाद भन्छौँ हामी, सलादमा सबै कुरा छ तर सलाद भन्ने चिज चाहिँ केही छैन। गाजर छ, मुला छ, चुकन्दर छ, हरेक कुरा छ, सलाद भन्ने चिज छैन। कस्तो नाम राखिदिएको होला होइन? मुला हरेक क्षेत्रमा मुला हुन्छन्, शिक्षकमा पनि हुन्छन्, निजामतीमा पनि हुन्छन्, व्यापारीमा पनि हुन्छन्, हरेकमा हुन्छन्। मुलाका पोजिटिभ र नेगेटिभ दुवै कुराले हामी लिन्छौँ। कहिलेकाहीँ गाली गर्दा ह्या मुला भन्छौँ होइन, कहिलेकाहीँ चाहिँ मुला जस्तो हुनुपर्छ, यसले डाइजेस्ट गर्छ, खानेकुरा पाचन शक्ति बलियो बनाउँछ भन्छौँ। हरेक हिसाबले मुलालाई लिन सक्छौँ। त्यसैलाई एउटा मानक मानेर एउटा कविता पढ्छु। मुला शीर्षकको कविता हो यो। पूर्वतिर मुला रहेछ, पश्चिमतिर मुला, पूर्वतिर मुला रहेछ, पश्चिमतिर मुला, उत्तरतिर मुलै रहेछ, दक्षिणतिर मुला। यहाँले पक्कै बुझ्नुभयो, राजनीतिक माहौल पनि यस्तै भइरहेको छ। पूर्वतिर मुला रहेछ, पश्चिमतिर मुला, उत्तरतिर मुलै रहेछ, दक्षिणतिर मुला, घर घरमा मुला देख्छु, टोल टोलमा मुला, पालिका र संसदसम्म सबै मुलै मुला। सिंहदरबारको सिंह पनि मुलै खाँदो रहेछ, सिंहदरबारको सिंह पनि मुलै खाँदो रहेछ, बालुवाटारले बालुवामा मुलै रोप्दो रहेछ, हेटौँडाको मुला अनि जनकपुरको मुला, उस्तै देख्छु सुर्खेत र पोखराको मुला। मुलाले त हामीलाई पो मुला भन्दो रहेछ, मुलाले त हामीलाई पो मुला भन्दो रहेछ, हामी चाहिँ मुलालाई हजुर लाउँदो रहेछौँ। त मुला हजुर मुला आखिर सबै मुला, त मुला हजुर मुला आखिर सबै मुला, मुलाले गर्ने आजकल कुरा निकै ठुला, ठेकेदारले इन्जिनियर पालेको छ भन्छन्, ठेकेदारले इन्जिनियर पालेको छ भन्छन्, कार्यकर्ता विपक्षीको खोइरो मात्रै खान्छन्, निजामती मुला नै छन् शिक्षक पनि मुला, निजामती मुला नै छन् शिक्षक पनि मुला, आफै मुला भइकन नि किसान रोप्ने मुला। लेखकहरू मुला खाई खुबै हल्ला गर्ने, लेखकहरू मुला खाई खुबै हल्ला गर्ने, पत्रकारलाई पनि सधैँ मुला नै मनपर्ने। साथीहरू जानुभयो? व्यापारी खुब फुलेका छन् जसै गरी मुला, खोइ कता हो रोपेको मुला जस्तो भन्छ नि होइन। व्यापारी खुब फुलेका छन् जसै गरी मुला, चार्दो छ यो धनीदेखि गरिबहरूको मुला, गाउँदेखि खाँदै मुला संसद पुगेका छन्, गाउँदेखि खाँदै मुला संसद पुगेका छन्, मुला आखिर मुलै हुन दिल्ली कुदेका छन्, कुदेका छन् नि अहिले होइन। संसद संसार घुम्दै घुम्दै आयो एक अमेरिकी मुला, छरपष्ट मुलादेखि दङ्गै पर्यो मुला। ह्या मुला छ्या मुला नकरा त मुला, ह्या मुला छ्या मुला नकरा त मुला, मुला भन्दा पनि बिग्रे म अर्को मुला, सुन्ने जति लाग्छन् सबै राता सेता मुला, 60 दिने 40 दिने तपाईँ कस्तो मुला। तिन पानेको साथी मुला तिन तारेमा पुग्यो, तिन पानेको साथी मुला तिन तारेमा पुग्यो, ठुला मुला देखिकन साना मुला झुक्यो, यस्ता मुला कविता नि के के लेख्या होला, मुला खाई वन पस्ने कि सभा पस्ने मुला, मुला खाई वन पस्ने कि सभा पस्ने मुला। धन्यवाद, नमस्कार।
तथा शुभकामना एवं सम्मान समारोहका अध्यक्ष पेन्टागन एकाडेमीका सञ्चालक गोविन्द चौलागाईज्यू, पेन्टागन एकाडेमीका सल्लाहकारज्यू।
यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय परीक्षा बोर्डका पूर्व प्रमुख कृष्ण प्रसाद घिमिरेज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्रशिक्षकज्यूहरू र यहाँ म ठाकुरराम भण्डारीको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको लगनशीलता, मेहनत र एउटा निश्चित चाहिँ तवरबाट कम्पिटिसनमा प्रवेश गर्न सक्नुभयो। कम्पिटिसनको एउटा दौरान थियो, त्यहाँ धेरै चाहिँ तपाईहरूसँग लडाकु साथीहरू हुनुहुन्थ्यो। त्यहाँ तपाईहरूले उहाँहरूसँग आफ्नो फरक प्रकारको हतियारलाई फरक ढङ्गले प्रस्तुत गरेर तपाईँ सफल हुनुभएको छ, अरूलाई पछार्नु पनि भएको छ। त्यहाँ तपाईहरूसँग पछारिनुभएका र यही एकाडेमीमा अध्ययन पनि गर्नुभएका साथीहरूलाई पनि म सम्झन चाहन्छु, तपाईँहरू पनि अर्कोचोटि सफल हुनुहुनेछ। तपाईँहरू पनि हरेस नखाइहाल्नुहोला, किनभने यो एउटा अध्ययनको क्रम निरन्तर जारी भइरहन्छ। आज तपाईँ प्राइमरीमा उहाँहरू सँगसँगै पढ्दै गर्दा अहिले प्राइममा निकालेको साथीलाई फेरि निमाईमा तपाईँले पनि जित्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँसँग पढ्दै गरेको प्राविमा निकाल्न नसकेको साथीले अर्कोचोटि माविमा निकाल्न पनि सक्नुहुन्छ। यो छल्याङ मर्ने क्रम जारी भइरहन्छ, यो अध्ययन र अध्यापनको क्रम अगाडि बढिरहन्छ। त्यस कारणले गर्दा यो निरन्तरताको लागि पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। धेरै कुराहरू पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको हुनाले म त्यतातिर गइरहन्न। यहाँहरूको अध्ययन अध्यापनको क्षेत्रमा यो पेन्टागन एकाडेमीले एक वर्षमा एकचोटिमा झन्डै झन्डै 5 दर्जन व्यक्तिहरूलाई एउटै सेवामा एउटै तहमा प्रवेश गराउनु भनेको यो बडो चुनौतीपूर्ण काम हो। यो काममा सफलता हासिल गर्नुभएको छ। म पेन्टागन एकाडेमीलाई हार्दिक बधाई दिन चाहन्छु। एउटै वर्षमा एउटै तहमा यत्तिकै मान्छेलाई इन्गेज गराउँदाखेरि राज्यलाई समेत उहाँको ठुलो योगदान पुगेको छ कि यो मान्छेले यो अहिले निक्लेको यो चाहिँ झन्डै चाहिँ 5 दर्जन व्यक्ति कि कतारमा गएर कृषि फार्ममा काम गर्नुहुन्थ्यो कि भने मलेसिया जानुहुन्थ्यो कि भने यत्तिकै घरमा चाहिँ मोबाइल चलाएर बस्नुहुन्थ्यो होला। भनेपछि फरक ढङ्गले हेर्दा यति धेरै इन्गेज गराउने काम गरेको छ, जबकि उहाँहरूले देशव्यापी रूपमा अनलाइन कक्षा पनि सञ्चालन गर्नुभएको होइन।
मायाको चिनो प्रदान गरिदिनु हुन पुनः पनि प्रमुख अतिथिज्यू र यस सभाका सभाध्यक्षज्यू समक्ष हार्दिक अनुरोध गरेँ। क्ल्याप गरौँ, क्ल्याप। हार्दिक धन्यवाद। शिक्षक सेवा आयोगको क्लास तयारी गराएर चाहिँ धेरै प्रशिक्षार्थी, धेरै विद्यार्थीहरूलाई सेवा प्रवेश गराउन सफल भएको छ। हजुरहरू सफल हुनुमा पेन्टागन एकाडेमी परिवार त छँदैछ, हाम्रा एकदम दिनरात मेहनत गर्ने गुरुवर्गहरू हुनुहुन्छ र लगायत हजुरहरूको मेहनत प्लस हजुरहरूको परिवारको पनि ठुलो हात छ। म यहाँ उभिएर के भन्न चाहन्छु भने हजुरहरूको मेहनत र हजुरहरूलाई समय उपलब्ध गराइदिनु भएकोमा हजुरहरूको परिवारलाई समेत हार्दिक धन्यवाद दिन चाहन्छु। गुणस्तरीय शिक्षा तथा परामर्श दिन दक्ष र अनुभवी शिक्षकहरूसहित हर पल हर बखत पेन्टागन एकाडेमी तयार रहेको कुरा र रहने कुरा यहाँहरूलाई जानकारी गराउँदछु। स्थापना कालदेखि हालसम्म पेन्टागन एकाडेमीले शिक्षक सेवा आयोगको सहजीकरण कक्षा सञ्चालन गरी करिब 500 भन्दा बढी शिक्षकहरूलाई सेवा प्रवेश गराउन सफल भएको छ। आफ्नो भविष्य उज्जवल बनाउन पेन्टागन एकाडेमीलाई विश्वास गरी पेन्टागन एकाडेमीले सञ्चालन गरेको शिक्षक सेवा आयोगको सहजीकरण कक्षा वा तयारी कक्षामा सहभागी हुनुभएकोमा यहाँहरूलाई अन्तर्मनदेखि नै धेरै धेरै धन्यवाद। पेन्टागन एकाडेमीले सञ्चालन गरेको शिक्षक सेवा आयोगको सहजीकरण कक्षा वा तयारी कक्षा 2081 मा सहभागी भई उत्तीर्ण हुन सफल हुनु भएकोमा यहाँहरूको मेहनत र निरन्तरतालाई सम्मान गर्ने जमर्को पेन्टागन एकाडेमीले गरेको छ। पेन्टागन हजुरको सपनाको यात्रामा एउटा बलियो कसम कस्ने थलो भूमिका निर्वाह गरिसकेको छ। हामीले केवल कक्षा सञ्चालन गरेका छैनौँ, हामीले सपनालाई आकार दिएका छौँ, हामीले आत्मविश्वास जगाएका छौँ, हामीले सम्भावनाहरू देखेका छौँ र सम्भावनालाई सम्भव बनाउने वातावरण सिर्जना गरेका छौँ। आशा छ पक्कै पनि पेन्टागन एकाडेमीमा सहभागी हुँदा हजुरहरूलाई पनि आजको दिनमा गर्वको महसुस भएको छ। सफल शिक्षकहरूलाई सम्मान र सम्मान पत्र प्रदान गरिदिनु हुन आजको यस समारोहका प्रमुख अतिथिज्यू समक्ष हार्दिक अनुरोध गर्दछु। साथै खादा र टीका लगाइदिनु हुन पेन्टागन एकाडेमीका सञ्चालक श्री गोविन्द चौलागाईज्यू साथै संरक्षक र प्रमुख सल्लाहकारज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।
भयो, बिस्तारै होला।
श्री अनु रिजालज्यू।
अब भयो कि अब क्रमसँग हो, कीर्तनबाट चार होइन।
यसै गरी चितवन जिल्लाबाट 4 नम्बरमा सिफारिस हुन सफल हुनुहुन्छ श्री पशुपति मुक्तानज्यू। यसै गरी हुनुहुन्छ श्री मनोज कुमार थिङज्यू।
के चाहिँ हुने?
12वटा हो, 12। त्यो साइन छ।
मकवानपुर जिल्लाबाटै छ।
यसै गरी मकवानपुर जिल्लामा प्राथमिक तहमा सिफारिस हुन सफल हुनुहुन्छ श्री नवीना अधिकारीज्यू। सिफारिस हुन सफल हुनुहुन्छ श्री सञ्चमान लोनज्यू। यसै गरी हुनुहुन्छ श्री गोविन्द घिमिरेज्यू। हुनुहुन्छ श्री सम्झना थापाज्यू।
सम्झना।
यसै गरी हुनुहुन्छ श्री दीपक दुलालज्यू।
पऱ्यो नि, एकछिन बस्नु सर, राख्नु भन्नु न, बस्नु भन्नु पऱ्यो कि
यति हो।
यसै गरी हुनुहुन्छ श्री अनमोल ढकालज्यू। तुलसा बस्नेतज्यू। तुलसा बस्नेतज्यू।
छैन। अब सरलाई भन्नु बोलाउने अनि समयपत्र दिने
कसो ए भन्नु छैन छैन, मैले हेरेँ छैन, यहाँ सबै त्यहाँ
छैन छैन। ऊ हाम्रो बुनेकै छुट्यो, सुजनाले
छुट्यो। कस्तो बनाएको गोविन्द सरले
मिस्टेक जहिले पनि यस्तै
सबै यति बेलुका छन् बेलुका त भन न दुईजना है
कहाँ भन्न पऱ्यो नि त, आउनु पऱ्यो।
म्याम, यता आउनु, यहाँ आउनु, अगाडि आउनु, यहाँ आउनु,
अगाडि आउनु, आउनु न,
आउनु तपाईँ
छुट्नेहरूको टिक लगाउनु भन्नु त खाँदा नलागेकोलाई नाम सोधेर मलाई भनेर ल्याउनु, टिपेर ल्याउनु।
यो पठाइदिनु न, यसमा टिपेरले हुन्छ कि
हेर्नु सबैजना कहाँ हुनुहुन्छ नि, आफै जस्तो भइसक्यो। प्रमिला के भन्नुहुन्छ?
यसै गरी हुनुहुन्छ श्री प्रमिला वाइबाज्यू। प्रमिला वाइबाज्यू।
उहाँ दिदीको नाम के हो? उहाँ दिदी
को आएन?
उहाँ नाम के हो?
ए के
यहाँ छ कि
खड्गमाया चौधरी
खड्गमाया बोलाएको हो?
छैन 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 छैन, पढ्नु खड्गमाया चौधरी।
छैन प्रिन्ट त स्योर हो नि।
खड्गमाया चौलागाईज्यू।
के नाम?
अभिषेक के
अभिषेक चौधरी।
अभिषेक कुमार त्यो पनि छुट्यो यहाँ।
कुमार पनि हो।
अभिषेक कुमार चौधरी।
त्यो माथिमा
अप्सरा तल अघि एउटा के पुलामी थियो, मनिषा पुलामी
सरस्वती चौधरी भयो।
उहाँ होइन, त्यही त उहाँ त्यो दुई तिनजना भइसक्यो
कुन चाहिँ
यसै गरी हुनुहुन्छ श्री तमन्ना कुमारी शाहज्यू शाही।
शाही।
यहाँ आउनु नानी आएर त त्यहाँ होइन, छोडिदियो नि, त्यो भयो, त्यो भयो कि छोडिदियो, ऊ त्यहाँ जाउँ न सेकेन्ड रोमा, यताको सेकेन्ड
उहाँनिर सोध्नु त जानु।
ठ्याक्कै ढोकाको सिधा।
सरस्वती चौधरी
यसै गरी हुनुहुन्छ श्री सरस्वती चौधरीज्यू।
सबैको ल्याउनु नि एउटा कस्तो छुट्याएको
कहाँ हिँडेर
त्यही त
यत्रो पो छुट्यो। सरस्वती भयो है,
भयो भयो
यसै गरी हुनुहुन्छ श्री गुड्डी कुमारी चौधरीज्यू।
नयाँ हो क्या।
पढिरहेको छ नि होइन, टिका पढिरहेको
मेरो होइन यिनीहरूलाई
पढिरहेको
यसै गरी हुनुहुन्छ श्री शर्मिला चौधरीज्यू।
उहाँ एकजना टिका लगाएको छुट्नुभयो नि, उहाँभन्दा यतापट्टि हुनुहुन्छ त।
म्याडम पछाडिको
उहाँ चस्मा लगाउँछ फर्स्ट रोमा।
ए उताको खोइ कोही छुट्नु भयो भनेर बोलाउने
अँ
भन्नु न, कोही छुट्नु भए सम्पर्क गर्नु।
माफी चाहन्छु यहाँहरू
के होला लगभग। हजुर 57
होइन लेखेको छ
1 2 3 4 5 6 7 8 9। अब कसलाई बोलाउनु उहाँ उसको लागि?
नभनिकन जागेरै बिताउनु भएको छ। र यो आज अलिकति अन्तिममा केही हाम्रा मित्रहरूको यो हामीले सम्मानपत्रहरू चाहिँ अलिकति फोटो नामहरू यहाँ फरक परेको रहेछ र उहाँहरूलाई हामीले सच्याएर भोलि उहाँहरूलाई उपलब्ध गराउने यो अलिकति यो जुन प्राविधिक त्रुटि हुन गयो यहाँहरूलाई खल्लो नमानिदिनु होला, क्षमा प्रार्थी क्षमा याचना गर्न चाहन्छु। र अब कार्यक्रममा सम्मानित हुनुभएको यहाँहरू सम्पूर्णलाई पुनः फेरि हार्दिक बधाई र यहाँहरूको सेवाकालीन जीवन अत्यन्त सुखद रहोस् भन्न पनि चाहन्छु। र यहाँहरूलाई भोलि कुनै पनि खण्डमा भोलि अन्य तयारीहरू गर्ने बेलामा र कहिलेकाहीँ तपाईँहरूको पालिकाहरूमा केही कुराहरू समन्वयात्मक कुराहरूको पनि खाँचो पर्न सक्छ यहाँहरूलाई, त्यस्तो भयो भने पनि खुल्ला रूपमा यहाँहरूले हामीलाई सेयर गर्नुहुन्न। यहाँहरूलाई आफ्नो प्रसङ्ग हाम्रो आदरणीय गुरु सरोज लामिछानेज्यूले गर्नुभएको थियो, उहाँप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। हामीले 6 जना विद्यार्थीलाई पढाएको थियौँ, जसमध्ये उहाँ एकजना हुनुहुन्छ। उहाँले आएकै दिनमा भन्नुभएको थियो, सर तपाईँले जुन वातावरण दिनुभयो म नाम निकालेर छोड्छु भन्नुहुन्थ्यो उहाँले। र उहाँले नाम निकालेपछि आफैले फोन गर्नुभयो, सर मैले नाम निकालेँ। र उहाँलाई पनि मैले चाहिँ बधाई दिन चाहेँ। र अब यस्ता धेरै उदाहरणहरू हामीले भेटिरहेको छौँ। हुन त सबैजनाको आफ्नै कथा छ यहाँनिर। यहाँ जतिजना यो हलमा हुनुहुन्छ सबैजनाले आफ्नो परिवार, आफ्ना चाहिँ नातागोता सबैको साथ सहयोग सपोर्टमा हाम्रो कक्षाको सहजीकरण सबै लिएर यहाँ सफल हुनुभएको छ। यहाँहरू सबैप्रति हामी आभारी छौँ र मलाई लाग्छ तपाईँहरू जुन हिसाबले सेवाकालीन जीवनमा प्रवेश गर्नुभएको छ यो तपाईँहरूको पहिलो खुड्किलो हो। आगामी तपाईँहरूको सफलता चाहिँ म केले मापन गर्छु भने तपाईँहरूलाई पढाइ, तपाईँले जुन कक्षामा प्रवेश गर्नुहुन्छ त्यो कक्षामा प्रवेश गरेका विद्यार्थीहरूले तपाईँहरूलाई वाउ हामीले फलानु टिचर पायौँ भन्ने वातावरण अब तपाईँहरूले सिर्जना गर्नुपर्छ।
धन्यवाद। फेरि पनि सफल हुनुभएकोमा यहाँहरूलाई हृदय मनदेखि नै एकदम धेरै शुभकामना र सेवाकालीन कार्यकालको एकदम धेरै शुभकामना मेरो व्यक्तिगत तर्फबाट र पेन्टागन एकाडेमी परिवारको तर्फबाट। मैले यहाँ मन्तव्यको क्रमलाई जोड्न चाहेँ। मन्तव्यको क्रममा सफल हुनुभएको हजुरहरूमध्ये हुनुहुन्छ आफ्ना केही अनुभव, क्लास लिँदाका तिता मिठा अनुभव र क्लास लिँदाखेरिको केही रमाइलो केही नरमाइलो क्षणहरू आफ्नो भोगाई राखिदिनु हुन श्री एलिसा घिमिरेज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक म्याम। आज पेन्टागन एकाडेमीद्वारा आयोजित बधाई तथा शुभकामना सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, नवप्रवेशी शिक्षकज्यूहरू र भविष्यमा हुनुहुने शिक्षकज्यूहरू र सम्पूर्ण गुरुवर्गहरूलाई स्वीकार्नुहोस् म एलिसा घिमिरेको तर्फबाट न्यानो अभिवादन। सर्वप्रथम त हामीलाई बधाई तथा शुभकामना एवं सम्मान समारोहमा सहभागी गराउनका लागि यस प्रोग्राम राख्नुहुने पेन्टागन एकाडेमी परिवारलाई धेरै धन्यवाद दिन चाहेँ। हामी 2081मा सफल शिक्षकहरूलाई पनि मेरो तर्फबाट सफल कार्यकालको शुभकामनासहित फेरि पनि बधाई दिन चाहेँ। म पहिला पेन्टागन एकाडेमीमा आउँदा खासै त्यो लेखन सिप, पढाइ त्यस्तो खासै राम्रो पनि थिएन। जुन वातावरण सिर्जना गरिदिनु भयो अध्ययन गर्ने क्रममा, त्यसको लागि पेन्टागन एकाडेमी परिवार र सम्पूर्ण गुरुवर्गहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। म एउटा शिक्षक भएको नाताले अब पेन्टागन एकाडेमीमा फेरि पनि एसई दिएर +2 सकेर बस्नुहुने भाइ बहिनीहरूलाई यस आफ्नो सफलता हासिल गर्नका लागि यस पेन्टागन एकाडेमी निकै राम्रो प्लेटफर्म रहेको जानकारी पनि गराउन चाहेँ यही स्थानबाट। लास्टमा मैले के भन्न चाहेँ भने मेरो तर्फबाट त पेन्टागन एकाडेमीलाई धेरैभन्दा धेरै बधाई धन्यवाद त छँदैछ, त्यसमा पनि मलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यो सङ्घर्षको समयमा साथ दिनुहुने सम्पूर्ण साथीभाइ, आफन्त, शुभचिन्तक, मेरो बाबा मम्मी लगायत प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने पवित्र आत्माहरूप्रति धन्यवाद दिँदै म यस स्थानबाट बिदा हुन चाहे। धन्यवाद।
धन्यवाद एलिस। अब आफ्ना तिता मिठा अनुभव साटासाट गरिदिनु हुन र आफ्नो केही भनाइहरू राखिदिनु हुन श्री सञ्चमान भ्लोनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस मञ्चमा उपस्थित हुनुभएका आदरणीय गुरुवर्गहरू, आदरणीय व्यक्तित्वहरू लगायत मेरो शिक्षक सहकर्मी साथीहरूलाई मेरो तर्फबाट नमस्कार, लसो फ्याफुल्ला। मेरो चाहिँ अलिकति योपालि अलिकति कहानीमा ट्विस्ट आएको जस्तो होइन, त्यस्तै भएको थियो। कुरा के भयो भन्दाखेरि अब म योभन्दा एक वर्ष अगाडि 80 सालको प्राथमिक तहको विज्ञापन भएको बेलामा पनि म एक नम्बर वैकल्पिकमा थिएँ। अनि अब वैकल्पिकमा थिएँ, अब जागिर खान नपाएको अवस्था हो होइन, फेरि त्यस्तो हो नि त। अनि जागिर खान नपाएको अवस्था वैकल्पिकमा थिएँ। अनि यता पढ्दै गरेँ, पहिलो पेपर पनि निस्कियो, दोस्रो पेपर पनि निस्कियो। अनि उता ठ्याक्क मलाई बोलाइहाल्नु भयो क्या त्यो वैकल्पिकमा एकजना सानी माया बलामी भन्ने हाम्रै इन्द्र सरोवर गाउँपालिकाको म्याडम चाहिँ सिन्धुलीमा जागिर खानुभएको रहेछ। अनि उहाँको चाहिँ सामाजिकमा नाम निस्क्यो र उहाँले प्रावि छोडेर यता सामाजिकमा आउनुभयो र म त्यो खाली भएको पदमा चाहिँ गएँ। अनि त्यसपछि हुँदै गर्दाखेरि फेरि मेरो यता पनि नाम निस्क्यो कि होइन, त्यही अब अलि टाढा अब घर पाएक भन्ने यसो अब एक दुईजना सल्लाहकारहरूको कुरा सुन्ने कुराहरू होइन, यसो गर्दा होला कि भन्ने कुरो। अनि म पनि हो नि त, अनि के चाहिँ जाला र मेरो नि होइन भनेर मैले नि यसो मिलाएर गर्दाखेरि चाहिँ दुवैतिर उता जागिर खाइरहेको अवस्था र यता पनि नाम चाहिँ आयो होइन। अब धेरै अगाडि नआए पनि पछाडि पछाडितिर नाम चाहिँ आयो। तर त्यसो गर्न अलि नमिल्दो रहेछ, एउटै समान तहमा भइसकेपछि त्यो चाहिँ नमिल्ने नै कुरा रहेछ। नमिल्ने कुरा नगरेकै राम्रो होइन। मैले अब नजानेर गरेँ, अब त्यो अलि मलाई अब सरी फिलिङ त छ, त्यस्तो छ सर म्याडमहरू। अनि अरू त त्यही हो, सरले अब यस्तो बौद्धिक मञ्चमा चाहिँ मलाई बोल्नलाई चाहिँ मौका दिनुभयो, त्यही ठुलो कुरा छ। म एकदम खुसी पनि लागिरहेछ, आफ्नो कुराहरू पनि भन्न पाएकोमा म खुसी पनि छु। र अब यस्तो अहिले टिचरमा चाहिँ अलिकति भनौँ न, अलिक पहिला जस्तो, पहिला गुरुलाई जुन सम्मान दिन्थ्यो त्यो चाहिँ अलिकति छैन कि नभएको हो कि जस्तो लाग्छ कि मलाई। सर भन्ने बित्तिकै पहिला जस्तो चाहिँ अलिकति छैन जे भए पनि होइन, त्यो पनि हो। अनि हामीमा पनि म चाहिँ टिचर हो भनेर एकदम छाती फुलाएर चाहिँ अलिकति त्यो पनि उत्साह पनि नभएको जस्तो देख्छु कि, तर त्यस्तो होइन। हामी टिचर भनेको के हो त भन्दाखेरि डक्टर उत्पादन गर्ने होइन, देश चलाउने राष्ट्रपति प्रधानमन्त्री त्यही टिचरसँगै पढेर गएको त हुन्छ नि होइन। त्यो भनेर चाहिँ हामी कक्षामा गएर चाहिँ हाम्रो जुन हुन्छ नि नयाँ नेपाल होइन, भनौँ न अलिकति सुखी नेपाल, के भन्छ समृद्ध नेपाल सुखी नेपाली होइन त हो। यसरी चाहिँ होइन अब नेपाल विकासमा चाहिँ हामीले चाहिँ एकदमै योगदान दिन सक्छौँ होइन, दिनै पर्छ, हामीले नदिए कसले दिने होइन र। यति भन्दै चाहिँ म दुई शब्द मेरो यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
भन्न कसैसँग पनि नलजाऊ। यसै गरी मन्तव्यको क्रमलाई अगाडि बढाएँ मैले। आफ्ना तिता मिठा भनाइ र भोगाईलाई राखिदिनु हुन श्री खड्कमाया चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण नमस्कार तथा मेरो न्यानो अभिवादन। यहाँ उपस्थिति हुनुभएको एवं पेन्टागन एकाडेमी परिवारलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। साथसाथै शिक्षक सेवा आयोगमा प्रशिक्षकको रूपमा हामीलाई तयारी गराएर आज यो अवस्था सिर्जना गरिदिनु भएकोमा सम्पूर्ण प्रशिक्षार्थी सर, प्रशिक्षक सरज्यूहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नवप्रवेशी शिक्षक साथीहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आज यो अवस्थामा मैले पेन्टागन एकाडेमीमा 39 वर्षको उमेरमा शिक्षक सेवा आयोग सफलता प्राप्त गरेकोमा म आफै धेरै खुसी छु। म यता खादा गर्नु पनि सानोतिनो कुरा त होइन नि साथीहरू, यसलाई एकदम सम्मान गर्नुपर्छ। हामीले यो अवस्था सिर्जना गराएर वर्षौँदेखिबाट धेरै विद्यार्थीहरूको भविष्य निर्माण गरेर आज यो अवस्था सिर्जना गरेकोमा पेन्टागन एकाडेमी परिवारलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आउँदै गरेको 2082 सालको पनि यसै मार्फत शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद।
हार्दिक धन्यवाद म्याम। मलाई याद छ उहाँ क्लासमा यति धेरै भिड हुन्थ्यो हाम्रो सानो क्लासमा हुँदा, झ्याल बाहिर बसेर पनि म त यहीँ बसेर पढ्ने हो गरेर एक दिन पनि क्लास छुटाउनु हुन्न थियो कि उहाँ म कहिलेकाहीँ जान्थेँ। हार्दिक धन्यवाद हजुरलाई, फेरि पनि एकदम धेरै हृदयदेखि बधाई। यसै गरी मैले मन्तव्यकै क्रमलाई जोडे आफ्ना अनुभवहरू साटासाट गरिदिनु हुन श्री लीला भुजेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। मलाई पनि मेरो सानो अनुभव राख्न मौका दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु उद्घोषकज्यूलाई र पेन्टागन परिवारलाई पनि सुरुमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस पेन्टागन एकाडेमी ले राखेको 2081मा सफल हुनुहुने शिक्षकहरूलाई बधाई तथा शुभकामना कार्यक्रमका प्रमुख अतिथि, गुरुवर्गहरू, अन्य अतिथिहरू र उपस्थित सम्पूर्ण शिक्षक साथीहरूमा मेरो न्यानो अभिवादन भन्न चाहन्छु। म लीला कुमारी भुजेल, मेरो घर चाहिँ सिन्धुली। मैले धनुषा जिल्लाबाट शिक्षक सेवा आयोगको यो प्रावि तहमा म पोस्टिङ भएको छु। कनपामा के अरे कमला पालिकामा रहेको छ मेरो। मैले हाजिर चाहिँ गरिसकेको छैन, यो सोमबार बोलाउनु भएको छ। धेरै धेरै धन्यवाद म हृदयदेखि नै पेन्टागन एकाडेमीलाई दिन चाहन्छु। किनभने यहाँ मैले चाहिँ यो फर्स्ट पेपर जब मैले पास गरेँ, फर्स्ट पेपर पास गरिसके पछाडि मैले के गर्ने त भन्दाखेरि म एकदम धेरै अन्यलमा थिएँ र छोटो पनि समय थियो गत वर्षको तुलनामा। यो हाम्रो पालामा चाहिँ थोरै मात्रै समय भएको कारणले गर्दाखेरि मैले पेन्टागन एकाडेमीलाई नै रोजेँ, किनभने मेरो सिन्धुली नजिकै थियो र मेरो स्कुटी भने मलाई अप एन्ड डाउन र सजिलो हुनको लागि चाहिँ नजिकैको लागि मैले पेन्टागन एकाडेमीलाई रोजेको थिएँ। र म यहाँ आएँ पनि र म गुरुहरूप्रति एकदम धेरै हृदयदेखि नै नमन गर्न चाहन्छु कि यति राम्रो र यति छोटो मिठो जुन लोकसेवामा पास गर्नको निमित्त जुन तरिका मेथड सर्ट समयमा दिनुपर्ने हो त्यो चाहिँ एकदमै मैले पाएँ कि। तर एकदम मुस्किल थियो, एकदम धेरै गाह्रो थियो। गाह्रो हुँदा पनि सहज तरिकाले, नम्र तरिकाले, यति सरल भाषामा सरहरूले सिकाउनु भयो कि म त्यसको लागि त म हृदयदेखि नै नमन गर्न चाहन्छु सम्पूर्ण गुरुहरू दिँदै म फेरि पनि मेरो कार्यकाल अथवा मैले पढ्दाखेरि प्रशिक्षणमा के अरे यो साथीहरू सबैलाई पास हुनुहुने सम्पूर्ण साथीहरूलाई पनि म बधाई दिँदै यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
प्रवेश गराउन पाउँदा पेन्टागन एकाडेमी एकदमै धेरै खुसी छ। विशेष म गोविन्द सरसँग नजिक छु। उहाँले चाहिँ के भन्नुहुन्छ भनेदेखि मेहनत आफ्नो ठाउँमा छ है, जब रिजल्ट आउँछ र म मेरो विद्यार्थीहरू सफल भएको देख्छु एकदम मिठो निन्द्रा लाग्छ भनेर भन्नुहुन्छ कि हजुरहरूको सफलता भनेको चाहिँ एकदमै धेरै ठुलो कुरा हो पेन्टागन एकाडेमीलाई। यहाँहरूले पेन्टागन एकाडेमी रोज्नु भएकोमा फेरि पनि हृदय मनदेखि नै धन्यवाद भन्न चाहन्छु। यसै गरी मन्तव्यकै क्रमलाई अगाडि बढाउन आजको यस समारोहका प्रमुख अतिथि राष्ट्रिय परीक्षा बोर्ड हेटौडाका पूर्व प्रमुख श्री कृष्ण प्रसाद घिमिरेज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस पेन्टागन एकाडेमीद्वारा 2081 सालमा शिक्षक सेवा आयोगबाट लिएको परीक्षामा उत्तीर्ण भई पदस्थापना हुनुभएका शिक्षकहरूलाई आयोजित सम्मान एवं बधाई कार्यक्रमका अध्यक्षज्यू एवं यसका सञ्चालकज्यू, यस कार्यक्रममा पेन्टागन एकाडेमीका सल्लाहकारज्यू, संरक्षकज्यू, यसमा अहोरात्र खट्नुहुने प्रशिक्षकज्यूहरू र आफूलाई यो सफलताको सिँढीमा ल्याउन सफल हुनुहुने सम्पूर्ण प्रशिक्षार्थी र हालका शिक्षक साथीहरू सबैमा नमस्कार, म अभिवादन टक्र्याउँछु। यसभन्दा पूर्ववक्ता महानुभावहरूले, प्रशिक्षक साथीहरूले आफूले गरेको मेहनतका बारेमा र तपाईँहरूलाई दिएको निर्देशन सफलता भएकोमा बधाई दिइसक्नु भएको छ। त्यस्तै गरी यहाँ भर्खरै बोल्नुहुने, आफू सफल भएकोमा खुसियाली र बधाई साटासाट गर्नुहुने कलिलो उमेरकी बहिनी एलिसा घिम्रे र पाको उमेरकी बहिनी खड्ग कुमारी चौलागाई र अरू एकजना मुक्तन र शिखा भुजेल बहिनीले यहाँ आफूलाई सफलता मिलेको कुरा राखिसक्नु भएको हुनाले यही सफलतामा मेरो पनि सफलता साथै यहाँलाई हार्दिक बधाई एवं कार्यस्थलको शुभकामना व्यक्त गर्दछु। धेरै कुराहरू मैले राखिरहनु भन्दा पनि पूर्ववक्ता महानुभावहरूले धेरै कुरा राखिसक्नुभयो। तपाईँहरूले एउटा शिक्षक सेवा आयोगको कडा परीक्षामा आफूलाई खरो उतारेर यहाँ उपस्थित भई आफ्नो विद्यालयसम्म पुग्ने आफ्नो कर्म निर्धारण गरिसक्नु भएको हुनाले मैले धेरै कुरा राखिरहनुपर्छ जस्तो लाग्दैन। तापनि मञ्चमा आएपछि केही कुराहरू तपाईँहरूबाट सिक्दै आफूले देखे भएका र अनुभवहरू सार संक्षेपमा राख्ने अनुमति माग्छु। पहिलो कुरा मैले पेन्टागन एकाडेमीको स्थापनादेखि मेरै नजिकका मित्रहरूले सञ्चालन गर्नुभएको र पेन्टागन एकाडेमीमा नजिकबाट चिनेको र त्यहाँ बारम्बार सरसल्लाह गर्दाखेरि योग्य प्रशिक्षक भएपछि मात्रै तपाईँको प्रशिक्षण, तपाईँको पेन्टागन एकाडेमी राम्रो चल्छ भनेर मैले मित्र गोविन्दजीलाई भन्ने र बारम्बार हामी छलफल गर्ने गर्थ्यौँ। त्यही अनुरूप उहाँले यो जिल्लामा उपलब्ध भएका होनार भर्खरै शिक्षक सेवा आयोगबाट आफूलाई खरो उतारिकन उत्तीर्ण हुनुभएका र विद्यालयमा राम्रो भूमिका निर्वाह गर्नुभएका यसै जिल्लामा कार्यरत शिक्षक साथीहरू छनौट गर्नुभयो। दोस्रो, लोकसेवा आयोगबाट विभिन्न परीक्षा पास गरेर न्याय सेवा, प्रशासन सेवा, शिक्षक सेवा पास गरेर आएका होनार युवाहरूलाई यस पेन्टागन एकाडेमीमा भित्राउन सक्नुभयो र एकाडेमी राम्ररी चल्यो र त्यसको यहाँलाई पनि जस लाग्छ। अब यति हुँदाहुँदै अब विद्यार्थीहरू कसरी आउलान् र राम्रै शिक्षा कसरी दिउँला भन्ने सञ्चालकलाई सधैँ एउटा चिन्ता र चासो रहिरहने हुँदाखेरि यहाँहरू टाढा जिल्लादेखि धनुषादेखिका बारा पर्सादेखिको भने हाम्रो जिल्ला शैक्षिक हब भएको र प्रदेशको राजधानी भएको र शिक्षाका कामहरू राम्रा हुने गरेको सन्दर्भमा यस जिल्लालाई छनौट गरी आफ्नो अध्ययन अध्यापन थाल्नुभयो र आफूलाई सफलता पुर्याउनु भयो। यी सबै कामका लागि यस पेन्टागन एकाडेमी र तपाईँहरू प्रशिक्षार्थी र अब भएका शिक्षकहरूलाई पुनः बधाई दिँदै अब तपाईँहरूले लामो काम गर्नुभएको छ। तपाईँहरूलाई धेरै अवसरहरू अब खुलेका छन् भने सँगसँगै चुनौतीहरू पनि सँगसँगै छन्। ती अवसर र चुनौतीको बिचमा रहेर आफूलाई एउटा सक्षम, एउटा मुलुकले चाहेको शिक्षक तपाईँहरूलाई छनौट गरिसकेको छ। अब आफ्नो कामले तपाईँहरू खारिएर आफ्ना अभिभावकहरूलाई विश्वास दिलाउँदै ससाना छोराछोरी बालबालिकालाई असल शिक्षा दिई एउटा आफ्नो कीर्तिमान कायम गर्न सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। भनौँ, प्रशिक्षण भनौँ, यो विज्ञान हो कि कला हो भन्ने कुराहरू पनि छ। त्यसमा तपाईँहरूले गर्नुपर्ने गरेको काम पनि साइन्सको सरहरू सुभाष सर हुनुहुन्छ, म्याथको दिनेश सर हुनुहुन्छ, 3D एउटा सूत्र भन्छ अथवा D3 भन्छ। त्यसमा डी पहिलो भनेको तपाईँहरू डिभोटेड भएर यतिमा लाग्नुभयो, दुई तपाईँहरूसँग डेडिकेसन छ, धैर्यता हुनुभयो र तेस्रो डिटरमाइन तपाईँहरूले के गर्नुहुन्छ भन्ने कुरा हो। अब तपाईँहरूले आफूलाई शिक्षक हुन सफल भए सफल यसमा मिल्छ भनेर तपाईँहरू एकदमै डिटरमाइन गरिसक्नु भएको छ। अब यसलाई तपाईँहरूलाई एउटा उमेरको हदले अब छेक्दैन र तपाईँहरूले एक तहको परीक्षा पास गर्नुभएको हुनाले अगाडि बढ्नमा सजिलो छ। अब सँगसँगै तपाईँहरूलाई निमाविको परीक्षा दिन, माध्यमिक तहको परीक्षा दिन र लोकसेवा आयोगले लिने अन्य परीक्षा दिन पनि सहजता हुन्छ। त्यसका लागि पनि आफ्नो घर परिवार व्यवहार धान्दै, विद्यालयमा असल शिक्षा दिँदै, आफ्नो योग्यता र क्षमतालाई वृद्धि गर्दै अरू क्षेत्र र ठाउँ रोज्नका लागि पनि बाटो खुलेको छ। यी सबै कामका लागि यहाँहरूलाई सफलता मिल्नेछ। अब तपाईँहरूलाई अहिले सबै पालिका अन्तर्गत विद्यालयहरू भएका हाम्रो मुलुक सङ्घीय संरचनामा गएअनुसार माध्यमिक तहसम्मको विद्यालय स्थानीय तहमा भएको स्थानीय तहले नै तपाईँहरूलाई पठन पठन रेखदेख आदि गर्नुपर्ने र शिक्षा विकास समन्वय इकाइले समन्वय मात्रै गर्नुपर्ने, हामी राष्ट्रिय परीक्षा बोर्डले परीक्षा मात्रै सञ्चालन गर्ने विभिन्न कामहरू बाँडफाँड भएका हुनाले तपाईँहरूले अब नजिकको सरकारको अनुगमन रेखदेख र नियन्त्रणमा रहेर काम गर्नुपर्ने हुन्छ। त्यसो गर्दा तपाईँहरू भौगोलिक विकटताले हेर्दा यहीँ हेटौँडा बजारमा जन्मी हुर्की पढेका पनि हुनुहुन्छ, बाहिरका पनि हुनुहुन्छ। यो जिल्ला बागमती गाउँपालिकाकै माथि बेतिनी, अझै पर रामेछाप, काभ्रेछाप भन्ने ठाउँहरू पनि अप्ठ्यारा छन्। त्यस्तै ठेङ्गनख, कान्तिमामीदेखि लिएर अरू बाघभैरव यी ठाउँहरू पनि दुर्गमै छन्। दह्रो मनस्थिति लिएर त्यहाँ सक्षम शिक्षक भई सबै बालबालिकालाई गुणस्तरीय शिक्षा दिलाई मुलुकलाई सहयोग गर्छौँ भन्ने तपाईँहरूले प्रतिबद्धता जाहेर गरेकोबाट पनि हामी अत्यन्त खुसी र उत्साहित छौँ। यसै उत्साही र खुसियाली बाँडाबाँड कार्यक्रममा यहाँहरूसँग उपस्थित भए इन्टरभ्यूको बेलामा केही हामी साक्षर हुने अवसर हुन्थ्यो, तर यो जिल्लाको इन्टरभ्यू बाहिर हुने भएकोले हामी तपाईँहरूलाई पर परबाट देखे चिने पनि प्रत्यक्ष रूपले चिनेका थिएनौँ। अब नजिकैबाट चिनेको भएको हुनाले देख्दा भेट्दा पनि हाम्रै गाउँको दाजुभाइ रहेछ भनेर बोलाइदिनु होला, हेलो गरिदिनु होला। र शिक्षा क्षेत्रसँग र निजामती प्रशासनमा लामो काम गरेको हुनाले केही सरसहयोग शिक्षा परीक्षा दिने बेलामा, इन्टरभ्यू दिने बेलामा, अन्य काम परीक्षा व्यवस्थापन प्रशासनमा केही साह्रो गाह्रो असजिलो परे यहाँ पेन्टागन एकाडेमीले तपाईँहरूलाई हरदम सहयोग गर्न भनेको छ। हामी पनि बाहिरबाट रहेर आफ्नै गाउँका भाइ बहिनी दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि केही सहजीकरण गरौँ भन्ने हामीलाई पनि लाग्छ। त्यसो भए सम्झिनु भयो भने हामी सदा तत्पर रहनेछौँ भन्दै यो भव्य कार्यक्रम आयोजना गरेर पेन्टागन एकाडेमीले प्रमुख अतिथि रूपमा आमन्त्रण गरी केही शब्द राख्ने अवसर दिलाइनु भएकोमा पेन्टागन एकाडेमीप्रति पनि धेरै आभार एवं धन्यवाद व्यक्त गर्दै तपाईँहरूको यो निजामती होइन शिक्षक प्रशासन सेवामा शिक्षा सेवामा पसेकोले अब अरू सेवामा जान पनि बाटो खोलेको हुनाले त्यसका लागि बधाई एवं शुभकामना दिँदै प्रत्येक साथीहरूले अत्यन्त मेहनत कडा परिश्रम गरी तपाईँहरूलाई यहाँसम्म ल्याउनुभयो, उहाँहरूलाई पनि धेरै धेरै बधाई एवं धन्यवाद दिँदै बाँकी तपाईँहरूको प्रगति उन्नतिको सधैँ कामना गर्दै ससाना बालबालिकाका हातमा तपाईँहरूले अभिभावकले ल्याएर तपाईँलाई जिम्मा लगाइदिनुहुन्छ, ती अभिभावकको सुन्दर भविष्यका लागि र तपाईँहरू जीविकोपार्जन शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहाँ गर्छु। हस्त, धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद प्रमुख अतिथिज्यू। यसै गरी बाँकी प्रशिक्षकज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गरे। यसै गरी पेन्टागन एकाडेमीका संरक्षक श्री कृष्ण प्रसाद चौलागाईज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन समारोहका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी पेन्टागन एकाडेमीका प्रमुख सल्लाहकार श्री पुण्य गौतमज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन समारोहका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिलाई प्रदान गर्दै
यसै गरी प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन पेन्टागन एकाडेमीका सञ्चालक श्री गोविन्द चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। पेन्टागन एकाडेमीलाई अझ सफल बनाउन यहाँहरूको साथ, सहयोग, सद्भाव र सुझावको हामी अपेक्षा गर्दछौँ। आजको यस सभाका सभाध्यक्ष पेन्टागन एकाडेमीका सञ्चालक श्री गोविन्द चौलागाईज्यूलाई आफ्नो मन्तव्यसहित कार्यक्रमको समापन गरिदिन हुन हार्दिक अनुरोध गर्दै कार्यक्रम पश्चात खाजाको व्यवस्थापन र फोटो खिच्ने कार्यक्रम रहेको जानकारी गराउँदै म सञ्चालिका मन्जु पराजुली कार्यक्रम सञ्चालनको क्रममा केही त्रुटि भए।
निश्चय नै कार्यक्रममा अगाडि नै मैले आफ्ना मन्तव्यहरू केही राखिसकेको छु र अब हामी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस हलमा आज जति पनि सहभागीहरू, हाम्रा अतिथिगणहरू, आदरणीय प्रशिक्षकज्यूहरू उपस्थित हुनुभयो। सर्वप्रथम यहाँहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र यस पेन्टागन एकाडेमीको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु र यस कार्यक्रमलाई सफल बनाउनको लागि निरन्तर लागिरहनु हुने हाम्रा व्यवस्थापनमा खटिने सर, आदरणीय हाम्रो पेन्टागन एकाडेमीको सरहरू Shyam Timalsina sir, Kamal Rai sir, Babita Gautam ma'am, Sharmila Bholan ma'am लगायत सम्पूर्ण कर्मचारी टिमलाई पनि मेरो तर्फबाट, मेरो व्यक्तिगत र संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र निश्चय नै हामीले सेवागत जीवनमा प्रवेश गरिसकेका छौँ र अब आगामी दिनहरू यहाँहरूको सुखद रहून् र तपाईँहरूले हिजोका गरेका प्रतिबद्धताहरू पुरा गर्ने बेला अब भइसकेको छ। र मैले यो कार्यक्रम विसर्जन गर्दै गर्दै गर्दाखेरि यो हलबाट कोही साथीहरूलाई केही लाग्न सक्छ, म पनि केही आफ्नो कुराहरू राख्थेँ भन्ने कसैलाई छ भने हात उठाइदिनु हुन कृपया म अनुरोध गर्न चाहन्छु। कसैलाई छ? मैले एकजना मित्रको चाहिँ मैले अनुरोध पाएँ र यो कार्यक्रमलाई विसर्जन भन्नुभन्दा अगाडि उहाँलाई मैले स्टेजमा आमन्त्रण गरेर आफ्नो केही कुराहरू राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद दिन चाहन्छु। अनि के छ कि म यहाँ अलिकति आफ्नो दुई शब्द राख्न आएको होइन। सबभन्दा पहिला के थियो कि म पहिला माविमा कार्यरत थिएँ सङ्घीय अनुदानमा, अनि ट्युसन स्युसन पनि मेरो खुब चल्थ्यो, म एकदम व्यस्तता थिएँ, तर सरकारी जागिरको त्यति ध्यानमा आएन। तर पछि यो पालिकाहरू हुन्छ नि, कहिलेकाहीँ तलब नै रोकिदिने, कहिले के गरिदिने होइन, यस्तो गर्दा मलाई धेरै रिस उठ्यो। मैले भने अब पक्कै न पक्कै मलाई सरकारी जागिरमा आउनु पर्यो। अनि कति फेमस हुँदाखेरि अलिकति च्यालेन्जेस पनि धेरै आउँछ। मैले त फर्म त भर्न भरिदिएँ, तर तयारी गर्नको लागि टाइमै भ्याइरहेको थिएन। अब धेरै साथीहरू पनि यता अलिकति अगाडि बढ्नको लागि अलिकति दुश्मन पनि हुनु जरुरी छ। दुश्मन हेरेकै हेरे सरले त भनिराख्नु भएको छ, दुश्मन पनि हुनु जरुरी छ। अनि अगाडि बढ्नको लागि अलिकता केही समस्या भयो भने अलिकता आफ्नो आमा बुवाको फेस हेरिहाल्नु पर्ने कि म अहिले कहाँ छु र मेरो आमा बुवाले कहाँ हुनुहुन्छ अनि कसरी म पुगेछु। यो अवस्था हेर्दा हेर्दै म आफै सेल्फ स्टडी गरेर प्रथम पत्र नाम त निकालेँ, मावि पनि निस्क्यो, निमावि पनि निस्क्यो, प्रावि पनि निस्क्यो। तर दुर्भाग्यवश मैले माविको सेकेन्ड पेपर निकाल्न सकेन। त्यसपछि भने नि मैले दुश्मन चाहिन्छ, दुश्मन मलाई हेरेको हेरे मलाई धेरै अप्ठ्यारो लाग्यो। अब के गरौँ मलाई समझमै आइरहेको थिएन। स्कुलमा छुट्टी पाइरहेको छैन, फेरि अब छुट्टी ट्युसनले दिँदा बच्चाहरू पनि ह्याम्पर भइरहेछ। यस्तो गर्दा गर्दै मैले अब सर्चिङ गर्न थालेँ अनलाइन क्लास। अब केही साथीहरूसँग सल्लाह लिएँ भने अनलाइन क्लासमा यस्तो हुँदैन, सर पढाइराख्नुहुन्छ र बच्चाहरू सुतिरहेको हुन्छ, समझमा आउँदैन, छोडिदिनु। फेरि मैले निराश भएँ। गर्दा गर्दै एकदम नजिक आयो, तर एउटा अब साथीको नाम लिँदिनँ म, तर एउटा साथी भनिरहेछ तिमी पढ्दै पढाउँदै रहिहाल्छ तर सरकारीमा जाँदैन। मलाई धेरै रिस उठ्यो, अब म के गरौँ कसरी गरौँ समझमै आएन। रातभरि पढ्दै रहिहालेँ। फेरि अब मैले भने मोसनमा इमोसन हुनु जरुरी छ, इमोसनको बिना केही हुन सक्दैन। पछि एउटा साथीले हेटौडाको नाम राख्यो, हेटौडामा भने यो फिजिकल क्लास हुन्छ, त्यहाँ जाऊ, त्यहाँ क्लास गर्नु राम्रो हुन्छ। अनि मैले हेटौडामा आएँ, अरूतिर अहिले पेन्टागनको नाम पनि मैले सुनेको थिएन, यो अलिकति मेरो लागि दुःखको कुरा हो। यस्तै गर्दा गर्दै मैले पेन्टागनमा गएँ, सरलाई भेटेँ। सर भनिराख्नु भएको छ तपाईँको क्लास त पुरै सकिसकेको छ, किनभने म 10-15 दिन राम्रै पढेँ, 20 दिन जति होला। त्यसै पनि मेरो एमएडको इक्जाम थियो। सरले भन्नुभयो कि अब क्लास त सकिसकेछ। फेरि म अलि हुन्छ नि डिमोटिभेट भएँ। त्यहाँबाट यहाँ आयो भने क्लास सकिसकेछ, अब के गर्ने? फेरि मैले सरलाई त्यो दिन पैसा पनि पेमेन्ट गरेन। मैले सरले भन्नु गरिहाल्यो, अलिक के भन्छ नि रिभिजन क्लास पनि भइरहेछ। मैले भने अब के गर्नु, अब बाहिर जानुपर्छ कि कहाँ जानुपर्छ। सरलाई अहिले सरी सर, म त्यो दिन झुट्टो बोलेँ, मेरो पकेटमा पैसा थियो, तर मैले भने त प्राइज अब क्लास सकिसकेछ, अब अब यहाँ के गर्ने? मैले भने सर अब म भोलि सल्लाह गर्छु अनि सोध्छु के गर्छु, म कहाँ जान्छु। फेरि मैले भने अब त घरबाट आइसकेको छु भनेर बच्चाहरूले छुट्टी दिएर पनि आइसकेको छु। अनि बच्चाहरू पनि एकदम धेरै जरुरी छ, बच्चाहरू सानोहरूको माया पनि जरुरी हुन्छ। बच्चाहरू यति भन्थ्यो अब सरको नाम पक्कै निस्कन्छ। अब फेरि म भने अब फेल भएर फेरि मुख लिएर जान्छु, कस्तो हुन्छ बच्चाहरू आफ्नै बच्चाहरू लिएर दुश्मन त छँदैछ। तर फेरि मैले सरले भने सर प्लिज एक दुई दिन मलाई क्लास गर्न दिनु न, चेक गर्छु। अब सर भन्छ के चेक गर्ने, पढाइ भइरहेछ। तर पनि मैले क्लासमा बसेँ। म आफ्नो हृदयदेखि धन्यवाद दिन चाहन्छु प्रशिक्षक थिएन, तर एकैछिनमा एउटा च्याप्टर सक्यो। मैले अब यति लाग्यो 10-15 दिन थियो, म दिनमा डिभाइड गरिहालेँ, एक दिनमा यो च्याप्टर, एक दिनमा यो च्याप्टर। सर पनि त्यस्तै पढाइराख्नु भएको थियो, आज यो च्याप्टर हेर आउनु, भोलि यो च्याप्टर हेर आउनु। मैले त्यस्तै टार्गेट राखिहालेँ, 10 दिनमा 10वटा च्याप्टर, 10वटा च्याप्टरै हुन्छ, म सकाएरै छाड्छु। पहिलो दिन आएँ, अलिकति राम्रो लाग्यो, सरले पनि मसँग उभाएर सोध्नुभयो, तर पनि म राम्रै जवाब दिएँ, सरले त्यसमा के थप्नुभयो। अनि आएर सर मसँग सोध्नुभयो, गोविन्द चौलागाई सर यहाँ हुनुहुन्छ, उहाँ भन्नुभयो कस्तो छ मित्र, पढाइ चलिरहेछ, समझमा आइरहेछ? मैले भने अब उहाँलाई इमोसनमा आएर, त्यो दिन मलाई थाहा थिएन, उहाँलाई दिएँ जवाब, त्यसपछि मलाई झन् इमोसन। मैले भने सर अब यहाँ आएछु भने पक्कै नाम निकालेर लिएर जान्छु, किनभने मैले चाहेको जस्तो क्लास मलाई पाइसकेछ। किनभने अब धेरै दिन छैन, 10 दिन छ, 10 दिनमा 10वटा च्याप्टर सकिन्छ, सरले सकाइदिनुहुन्छ। अब सर यस्तो तरिकाले पढाइदिइराख्नु भएको छ, माइन्डमै कन्सेप्ट यो मलाई राम्रो भयो, चिट कहाँ लिएर जाने भने माइन्डमा लिएर जाने, सबै थोक त्यसमै छ। त्यो दिनदेखि म एकदम राम्रै। जब एक दिनमा त्यस्तो गरिसक्नुहुन्छ भने हामीसँग 10 दिन छ, 10वटा च्याप्टर छ, एक दिनमा एउटा च्याप्टर छ भने 24 घन्टामा एउटा च्याप्टर सकाउनु छ। अनि दिनरात पढिरहेँ। अनि मैले नोबेल होस्टेलमा बस्दाखेरि सरले नै पठाउनु भयो मलाई नोबेल होस्टेलमा, त्यहाँको पनि सर धेरै मिलनसार हुनुहुन्छ र मेरो एउटा रुम पार्टनर हुनुहुन्थ्यो, उहाँको मलाई धेरै कुरा याद आइरहेछ। उहाँको नाम थियो सञ्चलाल प्रजा। उहाँ चाहिँ यसपालि उहाँको आएन, दुःखको कुरा हो, तर उहाँ मलाई धेरै मोटिभेट गर्नुहुन्थ्यो। म आफ्नो कुरा भने यस्तो यस्तो नाम निस्कनु भने घर जान मलाई अप्ठ्यारो हुन्छ, स्कुल जान पनि अप्ठ्यारो हुन्छ। उहाँ भन्नुहुन्थ्यो पक्कै तपाईँको नाम निस्कन्छ, पक्कै निस्कन्छ। अनि साँच्चै निस्क्यो। उहाँले पनि धन्यवाद दिन चाहन्छु। र साथसाथै उहाँहरू सबैजना पेन्टागन एकाडेमी यति राम्रो माहौल गरिदिनु भयो कि मलाई अब त्यति भन्दै, त्यसैले म पनि भन्न चाहन्छु तपाईँहरू पनि अगाडि बढ्न उत्साहित हुनु। र मेरो निमाइमा निस्केपछि मैले सरलाई फेरि भने, फेरि लास्ट टाइममा नाम आएको थियो, त्यसपछि मैले सरलाई इन्टरभ्यू दिन पनि ज्यादा डर लागिरहेको थियो। मैले सरलाई इन्टरभ्यू दिन जाँदाखेरि पोखरामा त्यो लजबाटै सरलाई फोन गरेको थिएँ, सर मलाई धेरै डर लागिरहेछ, अब के हुन्छ कसरी हुन्छ। तर सरले फोनमा यति मोटिभेट गरिदिनु भयो, सिकाउनु त भएन त्यति, तर मोटिभेट यति गरिदिनु भयो कि फेरि रातिमा आफ्नो प्रिपेयर गरेँ अनि गएर गरेँ अनि निस्केँ। त्यही भएर मैले भने मोसनमा इमोसन हुनु जरुरी छ। त्यस्तो हाम्रो प्रशिक्षक सरोज लामिछाने सर हुनुहुन्छ, उहाँलाई अब कसरी भनौँ म, फेरि माविको पनि तयारी गरिरहेको छु, अनि माविमा पनि उहाँको साथ चाहिन्छ र उहाँको साथ नभए पनि उहाँको मोटिभेट भए, आशीर्वाद भए, उहाँले फोनमा कहिलेकाहीँ कुरा गरिदिनुहुन्छ भने म नाम निकालिहाल्छु भन्ने आशाको साथ उहाँ सरलाई म भन्न चाहन्छु। त अब बढी टाइम पनि लिनु परेन, यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
त्यो यति मिठो कुरा हामीले मिस गर्थ्यौँ होला, त्यही भएर मैले उहाँलाई पनि आफ्नो कुरा राख्ने यहाँ अवसर दिएँ। र अब पक्कै पनि उहाँले भनिसक्नु भएको जस्तै हामीसँग यस्ता आदरणीय गुरुहरू हुनुहुन्छ। हामी निरन्तर हामीसँग 2075 सालदेखि एउटै टिम छ शिक्षक सेवा आयोग तयारी गराउने, अझै केही साथीहरू थपिँदै हुनुहुन्छ र अब यो प्रशिक्षकको टिम अझै मजबुत हुँदै जानेछ र पेन्टागन एकाडेमीले आउँदा दिनमा अझ तपाईँहरू भन्दा पछिल्ला पुस्ताहरूलाई पनि उस्तै अब्बल हिसाबले तयारी गराउने र यो शिक्षक सेवाको अलावा पेन्टागन एकाडेमीले हामीले विभिन्न तयारी कक्षाहरू पनि सञ्चालन गरेका छौँ। यहाँ अघि म्यामले पनि बारम्बार भनिरहनु भएको थियो, अहिले एससी सकिएको छ। एससी सकिएर विद्यार्थी भाइ बहिनीहरू आफ्नो टोल छिमेकमा बसिरहेका छन्। हामीले उनीहरूको लागि अहिले हामीले अघि पछि पढाउने गरेको शुल्कमा 50% छात्रवृत्तिमा 50% छुटमा विभिन्न साइन्स पढ्ने विद्यार्थीहरूको लागि science bridge course, staff nurse, HA pharmacy, यो lab technician, overseer, agriculture, forestry यस्ता इन्ट्रान्सहरूको तयारी कक्षाहरू, कम्प्युटर तयारी कक्षाहरू र अर्को एउटा यो पब्लिक स्पिकिङ, यो व्यक्तित्व विकास सम्बन्धी उद्घोषण गर्ने सम्बन्धीको तालिमहरू पनि हामीले सुरु गरेका छौँ। यो चाहिँ हामीले एससी दिएका विद्यार्थीहरूलाई मात्रै होइन, अलि एडल्ट उमेरहरूको लागि पनि यो चोटिबाट हामीले बोल्ने कला सिकाउने, उद्घोषण सिकाउने र यसरी अगाडि गएर सबैको अगाडि आफ्नो कुरा प्रष्ट राख्न सक्ने गरी बनाउने यो तालिमहरू पनि हामीले सुरु गरिसकेका छौँ। र तपाईँहरू हाम्रो सूचनाको संवाहक हो भन्ने हामीले बुझेका छौँ र यो यहाँका पोजिटिभ कुराहरूलाई यहाँहरूले आफ्नो टोल छिमेक सबैतिर पनि सञ्चार गरिदिनु हुनेछ भन्ने अपेक्षा छ। र आजको यस कार्यक्रममा यो आफ्नो अमूल्य समय दिएर विभिन्न जिल्लाबाट विभिन्न ठाउँबाट उठेर यो हलसम्म आइदिनु भयो। यसको लागि पेन्टागन एकाडेमी परिवार एकदम कृतज्ञ छ र व्यस्तताको बावजुद पनि प्रमुख अतिथिज्यू लगायत हाम्रा आदरणीय प्रशिक्षकज्यूहरूले आजको यस कार्यक्रमलाई समय छुट्याइदिनु भयो। यहाँहरू सम्पूर्णलाई हाम्रो तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो औपचारिक कार्यक्रमको यहीँ समापन भएको घोषणा गर्न चाहन्छु।